नार्कोटिक्स ब्युरो नै तपाईँले नै one of the founding members टाइपको भयो, होइन? त्यतिखेरको प्रायोरिटीमा चाहिँ के पर्थ्यो?
नार्कोटिक्स सँगसँगै यति धेरै विकृतिहरू आए कि तपाईँको त्यो नार्कोटिकको भरमा तपाईँले त्यो फुच्चे फाच्चेलाई भन्दा ठुलो मान्छेलाई समात्न सक्नुहुन्छ। यो फुच्चे फुच्चे समात्ने भने त एउटा दिनदिनै ट्राफिक पुलिसले गाडीले यसो पास गरे जस्तो मात्रै भयो नि।
तपाईँले एउटा one of the most change भइरहेको टाइम हो, जुन क्यानबिस जस्तो कुराहरू लिगल भएको बेला पनि देख्नु भएको छ, त्यसपछि इलिगल भएको पनि देख्नु भएको छ। त्यतिखेरको स्टोरिजहरू के कस्तो छ?
60sदेखि मलाई याद भएको र हिप्पी हुने कसरी भयो, नेपाली कसरी ड्रग्समा खायो, त्यो सेकेन्ड थर्ड जेनेरेसन भएर अहिले हामी कहाँ आइपुग्यौँ।
डिपेन्डिङ अन डिफ्रेन्ट टाइम क्यानबिसलाई कुनै टाइममा ड्रग नै भनेर भनिन्थ्यो, तर क्यानबिसको कुरामा त कति त मेडिसिन पर्पसमा पनि युज भइरहेको छ, झन् ऱ्यापिडली एडिक्सन छुटाउनको लागि युज भइरहेको छ। सो अलिकति त्यो पनि क्लियरिफाई गर्नुपर्छ जस्तो छ। हामीले ड्रग्स भन्नु भन्ने बेला हार्ड ड्रग्सको कुरा गरिरहेको छौँ most of the time.
रक्सी फ्री छ हाम्रो नेवारहरू कल्चरमा, जनजाति कल्चरमा रक्सी चलेको छ, सबै अल्कोहोलिक भएका छैनन्। त्यसले भोलि गाँजा चलेपछि सबै गँजडी हुन्छ भन्ने मैले कहिले पनि कल्पनै गरेको छैन।
एभ्री ड्रग is bad भनेर भन्यो, त्यो मान्छेले भोलि गएर क्यानबिस ट्राई गर्यो एकचोटि रे, उसले त अनि त्यसपछि ए केही नहुने रहेछ भनेर ऊ त अरू अरू अरू। सो भन्न खोजेको त्यो जुन इस्यु छ त्यो इस्युलाई जत्रो भन्दा एकदमै ठुलो पारेर पनि हुँदैन, ट्याबु पारेर हुँदैन, एजुकेट गर्ने भनेको तर्साएर मात्र हुँदैन।
फोहोर ऐनालाई सफा गर्नलाई सफा रुमाल चाहिन्छ। त्यो रुमालै फोहोर छ, रुमाल फोहोरले अनि फोहोर ऐना सफा गर्दा फोहोरै हुन्छ नि। अब सोसाइटीको तपाईँले बच्चा बच्चीलाई हुर्काउने तरिका फोहोर छ, ठिक छैन भनेदेखि तपाईँ बच्चा बच्चीलाई ठिक कसरी निकाल्नुहुन्छ?
जुन तपाईँको एक्सपिरियन्सकै कुरा गरौँ न, ड्रग्समा तपाईँ त्यति काम गर्नु भएको छ, कस्तो काइन्ड अफ स्ट्राटेजी वर्क त्यस्तो कन्डिसनबाट मान्छेले निकाल्छ? रविजी, once again welcome. Last time हामीले अलिकति ड्रग्सको बारेमा गरेको थियौँ, होइन, नार्कोटिक्सको बारेमा थोरै कुरा गरेका थियौँ।
पहिले हामीले सेक्युरिटी गऱ्यौँ।
सेक्युरिटी गऱ्यौँ, नार्कोटिक्सको गऱ्यौँ। अब नार्कोटिक्सकै पार्टमा हामी अलिकति अगाडि जाउँ भनेर पनि हो। र स्पेसली तपाईँ आउनु हुँदाखेरि मलाई चाहिँ के लाग्यो भन्नुहोस्, अलिकति एक्सपिरियन्सेसको पर्सपेक्टिभबाट, किनभने तपाईँले एउटा one of the most change भइरहेको टाइम हो, जुन बेला सर्टन क्यानबिस जस्तो कुराहरू लिगल भएको बेला पनि देख्नु भएको छ, त्यसपछि इलिगल भएको पनि देख्नु भएको छ, एउटा वान टर्बुलेन्ट टाइम जुन बेला धेरै यो ड्रग्सहरूको चलखेल भएको पनि देख्नु भएको छ। त्यतिखेरको तपाईँको एक्सपिरियन्सहरू के कस्तो छ, त्यतिखेरको स्टोरिजहरू के कस्तो छ, त्यतिखेर जुन हिसाबले तपाईँ नार्कोटिक्समै लाग्नु भयो, पछि प्यासनेटली स्टडी पनि गराउनु भएको छ, केही न केही त त्यसमा त तपाईँलाई एफेक्ट परेर होला, पर्सनल लेभलबाट पनि टच केही न केहीबाट भएकोले, त्यस्तो के छ एक्सपिरियन्सहरू?
अब मेरो चाहिँ खै त भन्नु तपाईँको, म काठमाडौँमा जन्मेँ असनमा, होइन?
हजुर।
मैले तपाईँलाई पहिलेको एपिसोडमा भनेको थिएँ।
हो।
मैले चाहिँ 60sदेखि मलाई याद भएको र 60s, 70s, 80s, 90s, 2000मा तपाईँको हिप्पी हुने कसरी भयो, नेपाली कसरी ड्रग्समा खायो, त्यो सेकेन्ड थर्ड जेनेरेसन भएर अहिले हामी कहाँ आइपुग्यौँ। त्यसो विदेशीहरूको बारेमा मैले अफगानिस्तानको बारे कुरा गरेको थिएँ तपाईँलाई। त्यसपछि जर्मनको पनि अर्गनाइज क्राइमलाई हामीले समातेर मैले पठाएको थिएँ भन्ने कुरा भयो। अब अहिले चाहिँ के हो भने तपाईँको त्यो स्पेसिफिकल्ली यो गाँजा खाने, यो खाने, त्यो खाने भनेदेखि तपाईँको सङ्गठित अपराध, मनी लन्ड्रिङ, यो स्केलै ठुलो भयो। मेक्सिकोको हेर्नुहोस्, 80sमा तपाईँले पाब्लो एस्कोबारको हेर्नुहोस्, यो त it's a war, drug war against drugs भन्छ। दुई खालको ड्रग्स वार हुन्छ। एउटा चाहिँ के भनेदेखि न्यान्सी रेगन हुँदाखेरि फर्स्ट लेडी भएको हुनाले त्यो ड्रग्स खाने अमेरिकन बच्चाहरूलाई कसरी बचाउने भनेर उसले चाहिँ वार एगेन्स्ट ड्रग्स भनेर एनिमी नम्बर 1 भनेर लागु औषधलाई अमेरिकाले डिक्लेयर गर्यो।
हो।
होइन? तर यता वार फ्रन्टमा चाहिँ फेरि लडाइँमा अहिले मेक्सिकोमा उसले के भनेको छ, तपाईँको अमेरिकन र मेक्सिकन सरकारले पनि त्यसलाई लडाइँको रूपमा ल्याएको छ। अर्को लडाइँ के छ तपाईँको, यो लेबनानमा लड्ने लडाइँ, इरानमा लड्ने लडाइँ एउटा पोलिटिकल लडाइँ छ भनेदेखि तपाईँको सोसाइटीको भित्र क्राइमसँग, अन्डरवर्ल्डसँग, अर्गनाइज क्राइमसँग लड्ने लडाइँ, दुईवटा लडाइँ लडिरहेको छ। अब त्यसले गर्दाखेरि अब मैले चाहिँ कसरी हेर्छु भन्दाखेरि हामी जस्तो सानो देशको र हामी जस्तो अहिलेको अवस्थाको मान्छेलाई र मैले चाहिँ फिल्डमा चाहिँ ड्रग्स खाने केटाहरूलाई समातेर जेल पठाउनेदेखि लिएर अहिले 50% बढी मान्छे नेपालीहरू लागु औषध रिलेटेड कुरामा हाम्रो नेपाली जेलमा छ भनेपछि सरकारलाई त्यो यङ मान्छेले काम गरेर कमाएर देशलाई दिनुपर्ने मान्छे तपाईँलाई फेरि जेलमा राखेर त्यसको त्यो साइकोलोजिकल्ली, इमोसनल्ली पनि त्यो म क्रिमिनल हो भन्ने एउटा सेम गिल्ट राखेर त्यसको प्रोडक्टिभिटीलाई पनि माइनस गरेर तपाईँको ओपन प्रिजनको कुरा भएको थियो, सरकारले गर्न सकेन। 15-20 वर्षदेखि ओपन प्रिजन।
कस्तो ओपन प्रिजन भन्नाले?
के गर्ने प्लान थियो?
खुला ठुलो ठाउँमा राख्ने तपाईँको, अनि त्यो बेला काम दिने। अब तपाईँले हिन्दी सिनेमा हेर्नु भने पहिलेका त्यो अपराधीहरूले त्यो ढुङ्गा फुटाल्न लगाएर देखाउँथ्यो नि।
करेक्सनल फेसिलिटी जस्तो एउटा हिसाब।
त्यसरी कमाउनुपर्छ कि तपाईँको नो फ्री लन्च भन्छ के। थुनेको मान्छेले काम गरेर कमाएर त्यो पैसाले चाहिँ तपाईँको आफ्नो जीविका गर्नुपर्छ। अब सरकारले सिधा दिने भन्छ, सिधा दिने भनेको थुनुवालाई चाहिँ तपाईँको पर डे यति पैसा दिनुपर्छ भनेर दिएर खुवाएर राख्नु हुँदैन। रिहेबिलिटेसन सेन्टर पनि बाउले पैसा तिर्ने, दुःख गरेर कमाएको पैसा छोरालाई खुवाएर पियाएर रिहेबिलिटेसन, त्यो पनि रिहेबिलिटेसन होइन। अस्ति कुरा गरेँ हामीले। अनि मैले चाहिँ अब कस्तो फिल छ भने म चाहिँ पर्सनल्ली त्यो ड्रग्सको बोक्ने बेच्ने नेपाली केटाहरूलाई, त्यो सोझो केही न केहीको अल्लारे केटाहरूलाई समातेर जेल हाल्दा पनि रमाइलो हुँदैन। त्यसले खुवाएको मान्छे, खाएको केटाकेटीहरू, उसको बाबुआमाको कुरा पनि मलाई डाइरेक्टली तपाईँले के भन्नुभयो रवि सर भनेर मलाई तपाईँको काउन्सिलिङ प्राइभेटली, म काउन्सिलर होइन तर म कहाँ घरमा सल्लाह गर्न आउँछन्। अब त्यसको दुईवटा चारवटा कुरा म भन्छु तपाईँलाई। एउटा चाहिँ के हो भने म 47 सालमा हनुमान ढोकामा थिएँ है। एउटा सरकारी कर्मचारीको श्रीमती विडो हुनुहुँदो रहेछ। म मेरो अफिस आउनुभयो, आएर एकदम शरीर पनि भद्रगोल, कपाल पनि नगरेको, मेरो छोराले ड्रग्स खाएर मलाई कुटेर हैरान पार्यो भन्ने खाले रिपोर्ट गरे। मैले तुरन्त मान्छे पठाएर समातेर ल्याएँ भने समातेर ल्याएँ। त्यो चाहिँ झोसे असनतिर बस्ने रैथाने मान्छेको छोरा चाहिँ बच्चा। त्यसमा चाहिँ एउटा आमाको थोत्रो फरियामा ऱ्याप गरेको चम्चा, सिरिन्ज, औषधि पनि रहेछ। त्यो पनि ल्याएँ। ल्याएपछि त तपाईँको राख्ने बित्तिकै सिक भयो। सिक हुँदा कस्तो हुन्छ नि तपाईँको ऱ्यासेस सबै रातो हुने, हाई हाई गर्ने, सफोकेसन गर्ने। त्यो त मलाई त डर लाग्यो तपाईँको।
त्यो त फिजियोलोजिकल लेभलमै हुन्छ, साइकोलोजिकल मात्र होइन, त्यो बडीमै हुन्छ हो।
एडिक्सन भन्छ, डिप विथड्रल सिम्टम भन्छ नि तपाईँको, विथड्रल सिम्टम हो यो। हिरोइनमा यिनीहरू हार्ड ड्रग्समा आउँछ, गाँजा चरेसमा हुँदैन। अब त्यो भएपछि मलाई डर लाग्यो, के गर्ने होला, एकैचोटि झट्टै रोक्दाखेरि त अब गयो भने त म त जेल जानुपर्छ। अनि मैले के गर्ने ल भनेर भने त्यसलाई सोधेपछि, सर त्यो मेरो छ सर, त्यो एउटा प्रयोग गर्न पाएँ भनेदेखि अनि त्यसपछि म फेरि खान्न, म क्रिया खान्छु, यो गर्छु त्यो गर्छु भन्यो। मैले पनि भर्खरै गएको थिएँ त्यहाँ, त अब देखेको थिएन मैले कसरी मान्छेले त्यो निडलमा हाल्छ भन्ने खालको मलाई थाहा थिएन। म बाहिर भर्खरै त्योसँग गएको हुनाले अब त्यो ठिक भयो बेलुकी त थाहा भएन। अब त्यसको लागि इमिडिएट रिलिफ पनि चाहियो, मेरो ऊ पनि सेभ गर्नु पऱ्यो, तर मलाई हेर्न पनि परेको थियो how they do it, मैले थाहा थिएन, देखाएको थिएन। त्यो गर्छस् त भनेपछि मैले त्यो उसकै हो ल त्यसलाई फेरि हेर्छु भनेर मैले अलाउ गरेँ हेर्नुहोस् है। हेर्दाखेरि त्यो उसको त्यो फरियामा पोको पारेको प्याराफेर्नेलिया भन्छ हामी त्यसलाई, चम्चा यो सबै ड्रग्स खाँदाखेरि प्रयोग हुने सबलाई एउटा ड्रग भयो, एउटा प्याराफेर्नेलिया भनेको चाहिँ त्यसको त्यो इन्स्ट्रुमेन्ट्सहरू प्याराफेर्नेलिया भन्छ है। त्यो दिएँ, त्यो प्याकेट पाउने त्यो त सुपरम्यान भयो, फुर्ती फटाफट गरेर तपाईँको त्यो निकाल्यो। त्यसपछि त्यो सानो पुरियामा अलिकति रहेछ, त्यो पनि त्यसले बचाएर राखेको। अनि त्यो के भने एउटा चम्चा अनि मैनबत्ती अनि सलाई, अनि सलाइले मैनबत्ती बाल्यो, त्यो चम्चा राख्यो। त्यसपछि त भिटामिन सी ट्याब्लेटको सानो टुक्रा राख्यो। अनि त्यो खुर्केर सबै त्यहाँ कागजमा नटाँसियोस् भनेर त्यसो लोभी। अनि मैले ब्लेड छैन, ब्लेड ल्याउनुहोस् भनेर मलाई आदेश दिन थाल्यो त्यसले। मैले पनि ल ब्लेड लिएर भनेर नयाँ ब्लेड दिएको, यो नयाँ ब्लेड हो, थोत्रो ब्लेड चाहिन्छ भन्छ फेरि। यो नयाँ ब्लेडले कागज काट्छ, त्यो कोतर्दाखेरि त सबै निकाल्नु पऱ्यो नि।
बा, फुल अन डिमान्ड गरेर उल्टै।
ऊ त आदेश दिन थाल्यो मलाई है। अनि त्यसपछि चुरोट, हाम्रो यो चुरोटको त्यो फिल्टर हुन्छ नि, फिल्टर राख्यो, त्यो सिरिन्ज राख्यो। अनि सिरिन्जबाट त्यो फोहोर आउँछ भनेर त्यो फिल्टरले चाहिँ फिल्टर गर्छ है। त्यो चम्चा ततायो, पाकेपछि त्यो पकाएर त्यहाँबाट निकालेर एकछिनमा त्यो बान्ने हुन्छ तपाईँको, टर्निकेटमा राखेर नसा निक्लेपछि यति फास्ट, यस्तो कन्सन्ट्रेटेड, अब सरप्राइज त्यो भएपछि त्यो फेरि अलिकति डर लाग्यो, त्यो सिरिन्जमा रहन्छ भनेर तान्ने हाल्ने तान्ने हाल्ने त्यसरी हेर त।
फेरि त्यो बबल छिर्यो भने त अर्को टेन्सन फेरि।
बबल छिर्दा त्यो यसो घाउ नै इन्फेक्सन त डेड। अनि त्यसपछि फेरि शान्त भएर होला भनेपछि यो त्यसपछि त्यो मैले राखेँ त्यसलाई सर्टेन दिनमा राख्दाखेरि के के गरेर त्यो उस्केर भागेछ हेर्नुहोस् है।
किन मैले चाहिँ तिनीहरूलाई यो रक्सी खाने केटाहरूलाई यो कति थुनेपछि भइहाल्यो भन्ने खालको सोचाइ, किनभने त्यो क्रिमिनल होइनन्, हार्मफुल होइनन्, त्यो अभागी जस्ता नि तपाईँको बाटो बिराएका, दुःख पाएका, त्यो के गरी के गरी त्यो फुसेर भागेछ। भागेर गएर फेरि भोलिपल्ट पर्सिपल्ट आमा आई मकहाँ, तपाईँ किन छाडेको, बरु मारिदिनुहोस् मलाई भन्न आइपुग्यो मकहाँ। किनभने त्यो त गएर फेरि कुटपिट गरेछ हेर्नुहोस् न। त्यस्तो खालको एउटा केस मैले हेरेँ। अब दोस्रो केस चाहिँ तपाईँको त्यस्तै नाता पर्ने मान्छेलाई, मेरो आफ्नो पनि भतिजा पर्ने, कसैले प्रेसर दिएर मैले 6 महिना मेरो हनुमान ढोका मैले राखेको छु। अहिले त्यो अहिले कता छ, उसको क्यारियर लाइफ साइफ सबै सिद्धिसक्यो, तर is still alive.
ड्रग्सले नै गरेर फेरि।
त्यो त पुरै दुई तिनचोटि गयो, 6-6 महिना दुई चोटि गऱ्यो, दुई तिनचोटि तपाईँ रिहेबिलिटेसनमा पठाइयो, तर इम्प्रुभ भएको छैन है। त्यसपछि एकजना जर्नल साहब हुनुहुन्थ्यो, उहाँको चाहिँ ओहदामा हुनुहुन्थ्यो। मलाई त्यो बेला छोराले दुःख दियो भने यसलाई थुन्नु पऱ्यो भनेपछि अहिले धेरै पावरमै भएको हुनाले र मैले पनि हेर्दाखेरि मेरो चाहिँ हनुमान ढोकामा मान्छे डराउँछ थुन्नलाई, किनभने त्यो थुन्यो भने मऱ्यो भने त मलाई बात लाग्छ। म चाहिँ अलिकति हेल्प कसरी हुन्छ, यो खाने पनि नखाओस्, परिवारलाई पनि रिलिफ होस् भन्ने मेरो मेन्टालिटी जहिले पनि थियो। म जर्मनमा ट्रेनिङ गरेर आएको हुनाले त्यहाँ देखेको हुनाले त्यो थुनेर खान नदिएर मर्दैन भन्ने मलाई पक्का थियो कि। मान्छेको कन्सेप्ट के थियो भनेदेखि तपाईँको त्यो मरिहाल्छ कि भन्ने, त ड्रग्स खानु पाएन भनेदेखि हतपति त मान्छे मर्दैन।
सो जस्तै कुनै कुनै सब्सटेन्समा त त्यस्तो हुन्छ, जस्तै एल्कोहलको केसमा पनि भन्ने भनिन्छ नि, कोही एल्कोहलिक एकदम लङ टाइमसम्म छ नि, उसले एकैचोटि छोड्यो भने त त्यो मान्छे मर्छ नै भनेर भन्छ। कतिवटा ड्रग्सको केसमा पनि त्यो हुन्छ होला कि?
तपाईँको एउटा ड्रग्स खाने मान्छेले खान पाएन भने त्यो एकदमै छटपटाइ हुन्छ, शरीरलाई हुन्छ, त्यसलाई हामी कोल्ड टर्की भन्छौँ होइन।
हो, कोल्ड टर्की रोक्नु।
कोल्ड टर्की मेथड भन्छ, तर कोल्ड टर्की भने त्यो उसलाई पेनफुल अनुभव हुने, विथड्रलको अनुभव हुन्छ।
हो।
तर रिहेबिलिटेसन सेन्टर पठाउनु भने सर्टेन टाइमसम्म त्यसलाई ट्राङ्कुलाइजर अथवा अरू सब्सटिच्युट दिएर स्लोली त्यसलाई गराउँछ।
टेपर गर्दै गर्दै बिस्तारै घटाउँदै घटाउँदै।
मैले देख्दाखेरि चाहिँ तपाईँको कोल्ड टर्की त्यो के पनि नदिए पनि असर पर्दैन। त्यो खान नपाएको हुनाले मऱ्यो भन्ने चाहिँ मलाई अहिलेसम्म मेरो अनुभवमा त्यो I don't believe, मैले चाहिँ त्यो विश्वास गर्दिनँ।
टर्चर चाहिँ हुन्छ होला फेरि त्यो मान्छेलाई चाहिँ।
त्यो दुःख चाहिँ बेसकै होइन। मैले त्यही त्यो देखेँ नि, मैले त्यो फर्स्ट टाइम मैले देखेको थिएँ। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा भ्रम जस्तो लाग्छ मलाई।
जस्तो कि फेरि हामीले अब ड्रग्सको कुरा गरिरहेको छौँ, I think last time पनि लास्ट भिडियोमा पनि अलिकति कन्फ्युजन भएको, जस्तै क्यानबिस र ड्रग्सको कुरा गर्दाखेरि again depending on different time क्यानबिसलाई कुनै टाइममा ड्रग्स नै भनेर भनिन्थ्यो, तर अब अहिले नै डिक्लासिफाई गरेर आएको छ। Not that अब नेपालमा लिगलाइज या इलिगलको त्यो स्टेटसको कुरा अर्कै छुट्टै होला, तर क्यानबिसको कुरामा त कति त मेडिसिन पर्पसमा पनि युज भइरहेको छ। Not just cannabis, यो सिलोसाइबिनको कुराहरू आइरहेको छ अहिले होइन, त्यो झन् ऱ्यापिडली एडिक्सन छुटाउनको लागि युज भइरहेको छ। सो अलिकति त्यो पनि क्लियरिफाई गर्नुपर्छ जस्तो छ। हामीले ड्रग्सहरू भन्ने बेला हार्ड ड्रग्सको कुरा गरिरहेको छौँ most of the time. These थिङ्सहरू भनेको कम्पेरिटिभली हार्म त्यस्तो खासै छैन, हार्मलेस नै भन्नु पर्ला होइन त फिजियोलोजिकल लेभलमा त।
अहिले समस्या के छ भने तपाईँको कोही पनि मान्छे त्यता गइरहेको छ भने अहिले सबैभन्दा धेरै फार्मास्युटिकलले तपाईँको, मैले अस्ति एउटा मान्छेले भयो के हो भन्दाखेरि सिम्पल एउटा किन चाहिँ ट्याब्लेट छ, 6 ट्याब्लेट एकैचोटि खाने रहेछ।
यो ओके।
पेन किलर छ नि। त्यो नै त्यसले अहिले यो फार्मास्युटिकलमा मान्छे गइसक्यो धेरै बच्चाहरू, त्यो बोर्डर पार्टबाट ट्याब्लेट्सहरू ल्याउने, यो ल्याउने, इन्जेक्सन ल्याउने, तपाईँको एम्पुल्सहरू ल्याउने थियो। अब अहिले कसले हिरोइन खोजेर हिँड्ने? अब गाँजा चरेस त के छ भने तपाईँले मैले भने तपाईँको सुरुदेखि नै अहिलेसम्म मैले आफैले पनि गाँजा चरेस चाहिँ त्यत्रो ठुलो डेन्जरस भयानक खतरा भनेर पनि छैन। मैले वैदिक औषधि खाँदा वैदिक औषधि अफिम पनि हालेको हुन्छ तपाईँको, गाँजा पनि हुन्छ, जनावरलाई खुवाउँछन्। र मैले यत्रो वर्ष ड्रग्समा काम गर्दाखेरि मैले त्यो गाँजा चरेसलाई नेगेटिभली हेरेकै छैन। अनि अस्ति कुरा गरेँ तपाईँलाई, विदेशीहरूले हिप्पीले गर्दाखेरि त्यसले रोक्नलाई नेपाललाई जबरजस्ती गराएको हो।
यो जियो पोलिटिक्समा पऱ्यो हामी।
अब तपाईँ यसलाई चाहिँ के भने अब अर्को एउटा गलत कुरा यहाँ चाहिँ के छ भने अब म व्यापार गरेर मिलियनर हुन्छु भन्ने त्यो कल्पना चाहिँ फेरि मिल्दैन क्या।
त्यो त हो, त्यो पनि हो फेरि।
सालमा धेरै अहिले कसरी चुरोट खाइरहेको छ, सबै चुरोट खाएर चुरोटै सबै भएको छैन, मैले लाइफ लङ चुरोट खाएको छैन होइन। रक्सी फ्री छ हाम्रो नेवारहरू कल्चर, उसको कल्चरमा, जनजाति कल्चरमा रक्सी चलेको छ, सबै अल्कोहोलिक भएका छैनन्। त्यसले भोलि गाँजा चरेसले ओपन गर्दा पनि सबै गँजडी हुन्छ भन्ने मैले कहिले पनि कल्पनै गरेको छैन। मैले चिनेका मान्छेका छोराछोरी, मेरा चिनेका छोराछोरी, मेरै छोराछोरी कति दुई चारचोटिले ट्राई गरेर मलाई थाहा छ क्या त। त्यसलाई मैले सिरियस, तर समस्या के भन्दा त्यसलाई प्यानिकी भएर हुनैपर्छ पनि भनेर जबरजस्ती गरेर हल्ला गरेर हिँड्ने पनि कुरा होइन यो। यो हुनै हुँदैन भनेर तपाईँको एकदम रिजिड भएर जाने कुरा पनि होइन। कोर्स अफ टाइम तपाईँको मेडिकल रिपोर्ट बनाएर, सरकारले कुनै एउटा कमिटी बनाएर यसको चाहिँ हार्मलेस छैन, गरे हुन्छ भनेर त्यसरी आयोग जस्तो बनाएर सिफारिसमा गएर ऐन संशोधन गर्ने त हुन्छ। तर यो पनि सडकमै गएर फेरि तपाईँको चुनाव गरे जस्तो गरेर क्यानभासिङ गर्ने चाहिँ मेरो चाहिँ हिसाबमा कुन चाहिँ नेपालीले तपाईँलाई यो खराब छ भनेर विरोध गरेर पुलिसले त्यसलाई लखटेर धरपकड बेसकन गरेको छैन। तर तल्लो लेभलकोलाई म हाकिम हुँदाखेरि सफ्टली हेरेपछि त्यो उसको पनि सफ्टली हेर्छ। अब मलाई काम देखाउनु पऱ्यो, सकेसम्म समात्नु पऱ्यो भनेपछि अनिखेरि तपाईँको यतिलाई नि समातेर ठुलो हल्ला गर्ने यो सोसाइटीको र हाम्रो अमेरिकामा नि के भन्छ, सरकारलाई धेरै चाहिँ डिईएहरूलाई पनि दोष दिन्छ। तिमीहरूले आफ्नो प्रचार गर्नको लागि, आफू ठुलो हौँ भन्नको लागि, शक्ति देखाउनलाई धेरै समात्छ भनेर त्यहाँ पनि मान्छेले विरोध गर्छन्। तपाईँको त्यहाँ के छ भने बाई एन्ड बस भन्ने थाहा छ तपाईँलाई? आफै पुलिस चाहिँ सिभिल लुगामा गएर अन्डर कभर भनेर थाहा छ? अन्डर कभरले गएर बाई गर्छ, म बायर भएर गएपछि तपाईँले पनि अनि बेच्नुहुन्छ, त्यो झ्याप समात्नेलाई बाई एन्ड बस भन्छ कि त्यो तरिका त्यो हो। अब त्यो बाई एन्ड बस गर्दाखेरि म अब केही पनि गाँजा नभएको मान्छेलाई पुलिसले गएर अन्डर कभर गरे, ए गाँजा लिन म किन्छु भने त्यसले खोजेर ल्याउँछ। त्यो समातेपछि त्यो बिचरा त्यसलाई फसाएको जस्तो भयो नि। त्यस्तो केस धेरै भयो भने अमेरिकामा धेरै यो बाई एन्ड बस अन्डर कभरको विरोधमा तपाईँको विरोध उठाएको छ क्या तपाईँको। अब नेपालमा पनि हामीले त्यसलाई सिम्पल्ली त्यसरी लिनुपर्ने, जनताले पनि त्यसरी लिनुपर्ने, साधारणले पनि त्यसरी लिनुपर्ने, सरकारले पनि त्यसरी लिनुपर्ने। त्यो सबैमा अलिअलि चाहिनेभन्दा बढी त्यो धुवा निस्केको हो कि जस्तो लाग्छ कि मलाई। It's not a big problem, प्रब्लमै होइन।
प्लस अब जसरी ड्रग्सको कुरा गरिरहेको छौँ हामीले कुरा गरिरहेको मोस्टली भनौँ भने ड्रग्स जसले चाहिँ लङ टर्म इफेक्ट पार्छ र त्यसपछि मान्छेको लाइफ नै बिग्रिने बेसिकली। र त्यो कस्तो क्राइटेरियामा हुने रहेछ भनेपछि कुनै कुनै ड्रगहरू एकदमै फास्ट एक्टिङ हुन्छ in a way that addict भइ नै हाल्छ एक दुईचोटिमै टाइपको, मेथहरूको कुरा गर्दा हाइली एडिक्टिभ भनेर भन्छन् होइन। अर्को कुराहरू भनेको त्यसको कन्सिक्वेन्सेसहरू विथड्रलको बेसिसमा, जस्तो कि तपाईँले भने जस्तो क्यानबिसहरू यिनीहरूमा त त्यस्तो डायर कन्सिक्वेन्सेस हुँदैन, तर जति यो हार्ड ड्रग्सतिर जाँदै गयो त्यति नपाउँदाखेरि त्यो प्रब्लम एकदमै हुने हो नि त, त्यहाँबाट निस्किन गाह्रो हो नि त त्यो कारणले गरेर। सो हामीले फोकस मोस्टली गरिरहेको छौँ यो ड्रग्सहरूतिर होइन त, जहाँतिर चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हुन पनि जरुरी छ। Again at the end of the day मान्छेहरूले युज गर्नेले युज गरिहाल्छ, बेच्नेले बेचिहाल्छ, त्यो सबै कुराहरू त छँदैछ, तर at least be aware of like के कस्तो कन्सिक्वेन्सेस हुनसक्छ, के हुनसक्छ। यो जस्तो यो सेम लेभलमा लिने पनि एउटा प्रचलन छ नि त एउटा हिसाबले, किनभने you start with one substance अनि त्यसपछि त्यो नपुगेपछि अर्को सब्सटेन्समा जम्प गऱ्यो, अर्को हार्डर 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 गर्दै गइरहेको छ, तर वान पोइन्टपछि कन्सिक्वेन्सेसहरू त लाउड हुन्छ नि त।
त्यसमा चाहिँ धेरै मिथ भन्छ नि, म पनि धेरै छ। जस्तो कि अब गाँजा चरसलाई तपाईँले गेटवे टु ड्रग्स कुनै बेला त्यो बेकार गलत हो त्यो कुरो होइन।
पनि भनिएको छ
तपाईँ गेटवे टु ड्रग्स भन्ने कुरो होइन। तपाईँले दुईवटा कुरा भन्नुभयो, एउटा चाहिँ टोलरेन्स भन्ने शब्द।
टोलरेन्सको कुरा आउँछ हजुर।
तपाईँले अहिले एक मात्रा
कफी हुन्छ? ए ठिक छ ल।
एक मात्रा खायो भने हुन्छ भने तपाईँको त्यसले 4 घन्टा 6 घन्टा दिन्छ भने पछि त्यो टोलरेन्स बढ्दै गएपछि त्यसले 6 घन्टाको सट्टा 4 घन्टा दिन्छ होला। तपाईँले अलिकति खाए पुग्छ भने त्यसको डबल डोज खानुपर्छ होला। त्यो थप्दै जानेलाई हामी चाहिँ तपाईँको टोलरेन्स भन्छौँ होइन। अनिखेरि तपाईँको विथड्रल सिम्टम पनि कुरा गरेँ मैले होइन।
हजुर।
त्यसले गर्दाखेरि यो अझ कडा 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 भन्ने हुँदैन तपाईँको। तर के भन्छ भने मान्छेले पोली ड्रग युजर भन्छ क्या तपाईँको। एउटा मात्रै ड्रग्स खाने एक खालका मान्छे हुन्छन्, अर्को जसले जे पाए त्यही खाने हुन्छ।
ओके।
त्यसले गर्दाखेरि हाम्रो नेपालमा एकचोटि हल्ला मौसलाको पुच्छर खायो भने पैसा भयो भने अब मैले पनि देखाएको छैन होइन।
कुनै त्यतिखेर हो र त्यो साँच्चै हो?
अनि त्यो अब ड्यान्ड्राइट भन्छ नि तपाईँको, ड्यान्ड्राइट त त्यो सडकमा बस्ने सडकका बच्चाहरूले चाहिँ के गर्थे भने तपाईँले मैले कतिचोटि देखाएको छु, त्यो ड्यान्ड्राइट हालेपछि प्लास्टिक राखेर सास लिएपछि त्यसले त ठाडै फोक्सो खतम हुन्छ र तिनीहरूको चाहिँ आयु पनि धेरै बस्दैन। अनि त्यसै विदेशीहरूले बरु यहाँ ल्याएर खाना खुवाउने के गर्ने भनेर अहिले सडकको केटाकेटीहरू त्यो देख्न छाड्यो। अब त्यसले गर्दाखेरि त्यो ड्यान्ड्राइटमा चाहिँ तपाईँको पेन्टिङ्सदेखि लिएर तपाईँको वुड पोलिसदेखि लिएर तपाईँको त्यो ग्लुदेखि लिएर त्यो जे पनि अब उसलाई कस्तो हुन्छ भने ड्रग्सको मान्छेहरूलाई जे कुराले मलाई किक दिन्छ भन्छ नि तपाईँको। अब पैसा उनीहरूले त के छ भने जस्तै अब स्विजरल्यान्डमा कुनै बेलामा हेरोइन डिस्ट्रिब्युसन प्रोग्राम भनेर सरकारले के गर्यो भन्दाखेरि, अब तपाईँको ज्युरिकमा त निडल पार्क भन्ने छ, फ्रेङ्कफर्टमा निडल पार्क भन्ने छ। सरकारले यसरी घेरा हाल्छ कि त्यो भित्र तिमीहरू बसे हुन्छ भनेर त्यहाँ चाहिँ ड्रग्सहरूलाई ओपनली जान्छ। म फ्रेङ्कफर्टको रेलवे स्टेसनमा टोइलेटमा जाँदाखेरि तपाईँको त्यो भित्तामा सिरिन्जको रगत यसरी फालेको भित्तामा रगत देखेको थिएँ मैले 88, 89मा। त्यही ठाउँमा ल्याएर तपाईँको व्हाइट क्रस भन्ने छ त्यहाँ, व्हाइट क्रसले ल्याएर बेलुका र बिहान सुप र रोटी बाँड्छ तिनीहरूलाई। त्यो सेक्सन हाउजा भन्नेको त्यसमा चाहिँ तपाईँको निडल पार्क भन्ने नामै निडल पार्क, ड्रग्स खाने मान्छे मात्रै भयो।
नामै निडल।
जुरिकमा छ हेर्नुहोस्, जुरिकले स्विजरल्यान्डले हिरोइन डिस्ट्रिब्युसन प्रोग्राम गरेर उसले के भन्यो भने यिनीहरूले जति क्राइम गर्छन् त्यो ड्रग्स नपाएर ड्रग्सको लागि पैसा लिनको लागि क्राइम गर्छन्। महिलाहरूलाई झन् सजिलो हुन्छ, उनीहरूलाई करियर पनि बनाउन सक्छ अनि सेक्सुअल एक्सप्लोइट पनि गर्न सक्छ अनि फेरि उसको क्लाइन्ट पनि थोरै हुन्छ, मैले पहिला पनि भनेको थिएँ। त्यसले गर्दाखेरि टोटल एक्सप्लोइट भएर स्लेभ हुन्छन् यिनीहरू, दास हुन्छन्। त्यसले गर्दा त्यसको लागि सरकारले नै प्योर हेरोइन दियो भने यो मिक्स भएको हुनाले रोग लाग्ने हो, ब्लडमा छाडै जान्छ, त्यसमा चाहिँ तपाईँको मिक्स भयो भनेदेखि अनेक रोग लाग्छ, अनि त्यो बिरामी हुन्छ, चाँडै मर्छ। त्यसले प्योर दियो भने त त्यसले सर्टेन टाइममा कोटा जस्तो दियो भने भनेर एकचोटि तिनीहरूले एक्सपेरिमेन्ट पनि गरिरहेको छ हेरोइन डिस्ट्रिब्युसन प्रोग्राम भनेर। त्यस्तो त्यस्तो खालको बाहिरकोले एक्सपेरिमेन्ट गरेका छन्। त्यसले हामीले चाहिँ के भन्छौँ भन्दाखेरि अब कि नपाउनेले जे पायो उसलाई त्यो तलतल हुन्छ, त्यो विथड्रल हुन्छ, अनि जे पायो त्यही लिन्छ त्यसले। किन उसलाई त त्यो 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 स्टेजमा ऊ अड्न नसक्ने अवस्था भएको हुनाले जुन कुरा उसको चाहिँ नर्भस सिस्टमलाई कन्ट्रोल गर्न सक्छ, उसलाई नम गर्न सक्छ, त्यहीमा जान्छ। अनि हामीहरूले चाहिँ यो भएको हुनाले यसो यसो भने अब एउटा सिद्धान्त बनाउँछौँ। तर अहिले जति तपाईँको ड्रग्समा ट्याब्लेट्सहरूको र इन्जेक्सनको चाहिँ आइराखेको छ, त्यो चाहिँ तपाईँको अहिले ह्यासिस त यहाँ प्राप्त हुन्छ होइन। मैले चाहिँ मान्छे चाहिँ हिरोइन खोजेर त्यो ब्राउन सुगर त्यो पनि लो क्वालिटी हो हिरोइन त, हिरोइन नम्बर 4 भनेपछि चाहिँ हाइएस्ट प्युरिटी क्वान्टिटी हुन्छ। अब नेपालमा कोकाइन पनि भेटियो भन्छ, दुई चार समात्यो, त्यो कोकाइन नेपालको लागि क्लाइन्टको लागि यति धेरै महँगो हुन्छ कि नेपालीले अफोर्ड गर्न सक्दैन। त्यो चाहिँ थर्ड कन्ट्रीमा जानलाई ट्रान्जिटको रूपमा आउन सक्छ। अब नेपालमा अहिले तपाईँको ल्याटिन अमेरिकन मान्छे पनि धेरै आइसक्यो, धेरै आएर यहाँ बिजनेस गरेर बसेको छ। अब ल्याटिन अमेरिकाको तपाईँको होल ल्याटिन अमेरिकामा क्युबा, पेरुदेखि लिएर मेक्सिको हेर्नुभयो भने उनीहरूले पैसाको लागि यहाँ केही गरेको छ भने त्यो गर्ला कि नगर्ला भन्ने कुरा शङ्का नै हुन्छ होला। भोलिको लागि सोच्नुपर्ने कुरा त्यो पनि छ। हामीसँग अहिले मल्टिनेसनल, मल्टी कल्चर, मल्टी उसमा छौँ हामी। अनि ड्रग्समा पनि तपाईँको स्पेसिफिकली यो गर्ने भन्ने छैन। अब यङ जेनेरेसन के भएको छ भने तपाईँको अहिले हामीसँग यति धेरै लिबरल भइसक्यो कि तपाईँ रेस्टुरेन्ट जानुहुन्छ, बियरै खानुहुन्छ नि, विस्की खानुहुन्छ, विस्की बियर खाने बाउ र छोराछोरीसँगै बसेर खाइराखेका हुन्छन्। तपाईँ खा, म पनि खानुहुन्छ, म्याडमले खानुहुन्छ, वाइन खाने, डान्स गर्ने, यो गर्ने, गीत गाउने, काराओके सबै छ। त्यसले हामी फ्री भएको हुनाले त्यसको प्रब्लम छैन, तर हेबिटको प्रब्लम, बिहेभियर प्रब्लम छ। एभ्रिडे खाने, त्यो तपाईँ नभई नहुने, अनि अनेक क्रिएट गरेर सिचुएसन क्रिएट गरेर खाने, सोसियल ड्रिङ्कर सोसाइटीमा तपाईँको अहिले टाबु छैन त, कहीँ पनि छैन। त्यसले गर्दाखेरि अब सोसियल ड्रिङ्किङ गर्नेलाई त्यो भत्किएर त्यहाँ नजाओस् कसरी गर्ने भन्ने खालको सोच्नुपर्ने कुरा हो। यसलाई ड्यामेज कन्ट्रोल भन्नुहोस् अथवा तपाईँको बिहेभियरलाई अलिकति अब ड्युटी स्युटी छैन, पूजापाठ नै बेलुका कुन बेला बेलुका जाँड खाएर पार्टी खाउँ भने अब त्यो पनि टेन्डेन्सी देखिएको छ त। This is a problem, behavior is a problem. Substance by itself, substance आफै प्रब्लम होइन। कुन चाहिँ सब्सट्यान्स लिनुहुन्छ भने प्रब्लम होइन, त्यो सब्सट्यान्स लिने हेबिट तपाईँको प्रब्लम हो। किनभने नेपालमा अहिले त अस्पतालमा जानु भने अब मैले त रिहेबिलिटेसन सेन्टर छ धेरै, त्यहाँ अल्कोहोलिक धेरै आछन् रिहेबिलिटेसन।
ओके, अहिलेको
आसरामा पनि हेर्दाखेरि तपाईँको धेरै अल्कोहोलिक के छ भने त्यो मिड एजको माथिका हुन्छन्, ड्रग्स चाहिँ फेरि तलका हुन्छन् होइन। त्यसले गर्दाखेरि अब हामीले यसरी बुझ्नु पऱ्यो कि म सब्सटेन्सको पछाडि लगाएर त्यसलाई कन्ट्रोल गरेर हिँड्ने हो कि मान्छेलाई अब यो खानुहुन्न भनेर त्यसलाई चाहिँ त्यसको बिहेभियरलाई मैले सिकाउनलाई राम्रो एडुकेसन यो अब त्यो के के कारणले हुन्छ भन्ने कुरो एउटा प्यारेन्टेज, डिसफङ्सनल फ्यामिली, अब बाउलाई फुर्सद छैन, आमालाई फुर्सद छैन, पैसा जोड्नु पऱ्यो। पहिला बाउ बाजे बराजु 15-20 जना परिवारमा हुन्थे, अहिले सिङ्गल फ्यामिली भयो। छोरालाई तपाईँको हत्तनपत्त 3.5 वर्षमा त स्कुल पठाउनुहुन्छ, बेसको पैसा तिर्नुहुन्छ, आफूलाई त्यो दौड्दा दौड्दा फुर्सद छैन, बेलुका पार्टीमा जा।
यो लाइफस्टाइल अमेरिकन बेलायतीको लाइफस्टाइल बिग्रिया हुनाले ड्रग्स भएको भनेर 60-17मा बुझेको कुराहरू अब अहिले हामीले त्यो भोग्दैछौँ। अब बाउ काम गरेर बाहिर गएको छ, पैसा पठाएको छ। मैले तपाईँको अर्को कुरो मेरो घरमै आउँदाखेरि अब अर्को परिवार एउटा लाहुरेको सन्तानको हजुरआमा अनि फुफू अनि भदा यसो समस्या पऱ्यो मलाई भनेपछि मैले केटालाई बोलाएँ, हजुरआमा सबै आएँ। अब एटिच्युड बच्चाको कस्तो भने तपाईँको मैले कुरा गर्दाखेरि चुप लाएर बस्छ, हजुरआमाले बोल्यो कि त्यसले त्यो भोटेको कुकुरले झम्ट्यो।
झम्टिहाल्छ।
यस्तो उफ्रो नै मैले त्यहीँ बेसको नै गाली गरेँ है, त्यसलाई गालीसाली गरेर त्यसलाई यो एटिच्युड ठिक छैन भने। त्यसपछि सट्टै बाहिर गएको छ, त्यसले के खल्तीमा राखेको छ आएर फेरि त्यो जस्ताको तस्तै भएर आयो। हेर्नुहोस्, मेरो चाकुपाटको घरमा भएको घटना। त्यसपछि एकजना आर्मीको मेरो दाइको साथी हुनुहुन्थ्यो रिटायर्ड, बिहान सबेरै आउनुभयो 8 बजे आएर म कहाँ ल रवि भाइ यसलाई मेरो छोरालाई गोली हानेर मारिदेऊ, ठोकिदेऊ यसलाई।
दुःखै दिएको रहेछ डेन्जर।
होइन, बिहान सबेरै हेर्नुहोस् है, आँखाभरि आँसु गरेर आउनुभयो। अनि मैले भने त्यस्तो इमोसनल हुनुहुन्न भाइ, अब भइहाल्छ, ठिक हुन्छ, त्यो केटाकेटीहरू कहिले उपद्रव गर्छन् के गर्छन् भने। त्यसपछि के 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 भयो, त्यो पछि गएर अस्ट्रेलिया गएर कमाएर पठाएर अहिले वेल अफ इस्टाब्लिस छ। हेर्नुहोस्, त्यो इमोसनले अब एकजना त्यस्तै ठुलो मान्छेको छोराले दुःख दिँदा मकहाँ तिन चारचोटि आउनुभयो। त्यसै के के भयो, त्यो बुवाले सुइसाइड गर्नुभयो, बुढाले सुइसाइड गरे। हेर्नुहोस् है, जर्नल आर्मीको मान्छे भन्दाखेरि तपाईँको त्यसको यो ड्रग्सको जुन त्यसले बाई प्रडक्ट ड्रग्स खाँदाखेरि भन्दा पनि ड्रग्स खाएपछि त्यसले परिवारलाई, समाजलाई, उसलाई असर गर्ने जुन समस्या छ, त्यो समस्यालाई हामीले कसरी एड्रेस गर्ने भने हामीले सोचेनौँ। अब गाँजालाई लिगल गर्ने हुन्छ कि इलिगल गरे हुन्छ कि के गर्ने, कसरी कन्ट्रोल गर्ने, त्यो सब्सटेन्सको पछि लाग्ने। मैले जिन्दगीभरि त्यो ओपन सब्सटेन्स भन्दा पनि मैले कहिले खाइनँ त। यदि मैले खान चाहेको भए, हाम्रो पुलिसले खान चाह्यो भए त त्यो ड्रग्स त आफैले पक्राउ गरेर ल्याएछ नि त। त किन खाँदैन कोही मान्छेले, यो किन कोही मान्छेले खान्छ, यसको कारण के हो? त्यसो सोसियल साइकोलोजिकल भन्छ क्या तपाईँको, सोसियल साइकोलोजिकल कुरालाई फ्याक्टरलाई हामीले पट्टै बिर्सिन्छौँ। अनि एउटा एउटा केसमा हेरेर हेर्छौँ हामीले। यो त जङ्गलको हेर्ने, वन हेर्ने हो, रुख रुख हेर्ने होइन। हामी व्यक्ति व्यक्तिको एउटा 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 इस्युलाई लिएर ठुलो कुरा गर्छौँ। त्यो सोसियल, साइकोलोजिकल, कल्चरल सबै कुराको छ, एडुकेसन एन्ड एवेरनेसको कुरा छ। मैले त्यसो तपाईँलाई कुनै बेलामा यो चाइल्डहरूलाई कसरी कोपअप गर्न सिकाउने, त्यसलाई कसरी यो अब टार्गेट हार्डनिङ भन्छ। एउटा म शरीर एउटा टार्गेट हो कि तपाईँको। कुनै बच्चाले अब एउटा बच्चा छ भने अर्को ल्याएर खानुपर्छ, पियर ग्रुप प्रेसर भन्छ। साथीभाइले होला खा त बाउको मन परेको छोरो लुते आँटै छैन, केही गर्दैनस्, यो त झल्लो ल भनेर देखाउँछु भनेर खान्छ त्यसले। ऊ त जुन बेला फस्छ उसलाई थाहा नपाइकन फस्छ नि। त्यो बेला नो, म यस्तो गलत गर्दिनँ भन्न सक्यो भने त्यसको जीवनै फरक हुन्छ भन्छ। अनि मेरो स्कुलको चारजना साथीमा तपाईँको एउटा खाएर मऱ्यो, ओम विक्रम बिष्ट पनि मेरो क्लास फेलो स्कुलको। त्यसपछि एकजना स्कुलको साथी गइसक्यो, एकजना चाहिँ गाँजासाँजा खायो, पछि विदेशीसँग सम्पर्क भयो, अनि लभसभ गरेर बेलायत गएर उहीँ सेटल भएर छ। म पुलिस भएँ है। अब त्यसले गर्दाखेरि यो हामी जहिले पनि कुनै पनि घटना घट्यो भने यो यो कारणले भनेर त्यसलाई जस्टिफाई गरेर जेनरलाइज गर्न खोज्छौँ। त्यो होइन, कोही पनि मान्छे नजाओस्। जस्तो नेपालमा अहिले तपाईँको 1 लाख चान्चुन 50, 2 लाख भन्नुहोस्, लागु औषध दुर्व्यसनीहरू 2 लाख छ होइन। हाम्रो जनसङ्ख्या कति छ?
3 करोड
हुन्छ। 3 करोडमा 2 लाख भनेको कति भयो, कति पर्सेन्ट भयो? पछि तपाईँले टेस्ट भएको मान्छेहरूमा यङ जेनेरेसन कति पर्सेन्ट छ होला?
0.7%।
25, 30, 40% त यङ छन्। ती चाहिँ भोलिका पोटेन्सियल ड्रग्स खाने बच्चाहरू। तिनीहरूले प्रपरली तपाईँले छेक्न सक्नु भएन भने त्यो भोलि चाहिँ त्यसबाट मेबी कति पर्सेन्ट फेरि ड्रग्स खानेमा जान सक्छन्। त्यसलाई रोक्नलाई तपाईँको शिक्षा चाहियो, स्वास्थ्यको ज्ञान चाहियो र खेल्ने ठाउँ चाहियो, रिक्रिएसन चाहियो। त्यसलाई ह्याप्पी, तपाईँ ह्याप्पिनेस खोज्नलाई त्यो त्यहाँ गएको हो। यदि तपाईँले ह्याप्पिनेस दिन सक्नुहुन्छ, त्यसलाई सेटिस्फाई हुनसक्छ। कसैले ह्याप्पिनेस पाउँछ बच्चाले? आमा बाउको केयरबाट पाउँछ, सोसियल उसबाट पाउँछ, गुड स्कुल इन्भाइरोमेन्टबाट पाउँछ, स्पोर्ट्सबाट पाउँछ, तपाईँको रिक्रिएसनबाट पाउँछ।
त्यो के पनि नदिने भएपछि तपाईँको अल्टिमेटली त्यो अहिले तपाईँले के गर्नुभएको छ, तपाईँको अहिले सबै यो जुभेनाइल्स बाल अपराधी भन्नुहुन्छ। जुभेनाइल्स भनेको सर्टेन एजभन्दा मुनि हुन्छ। अस्ति जुभेनाइल्सले मान्छे मारेर लुटेर पछि त जुभेनाइल्सभित्र मान्छे यतिभित्र झन् त्यसलाई त तपाईँको हार्डेन्ड क्रिमिनल बनाउँदै हुनुहुन्छ तपाईँले। त्यो सरकारले हिसाब गर्दाखेरि बजेट दिएर उसले जुभेनाइल डिटेन्सन सेन्टर बनाएको छ, तर त्यहाँ उसले चाहिँ तपाईँको अपराधीको फ्याक्ट्री बनाइरहेको छ। यस्तो यस्तो कुरालाई अब जान्ने सुन्ने यसो गर्नुपर्छ भनेर रिसर्च सिसर्च गर्नेतिर छैनन्। तर इन्स्टिट्युसन छ, सरकारको बजेट छ, अनि एउटा जागिर खाइरहेको छ, जागिर खानेले जागिर बचाएर बसिरहेको छ। This is यो सोसाइटीले गर्दाखेरि यो रिस्कलाई अब हामीले कसरी हेर्ने?
अर्को भनेको जस्तो कि एजुकेसनकै कुरामा इन अ वे ड्रग्सको बारेमा जसरी एजुकेट गर्नु पर्ने थियो या पर्छ, ड्रग्सलाई के भन्छ एउटा ट्याबु जस्तो पनि बनाइयो, कुरै गर्न मिल्दैन त्यसको बारेमा। जति ट्याबु बनायो त्यति मान्छेहरू क्युरियस हुन्छन् एउटा हिसाबले, र जति ड्रग्ससँग रिलेटेड क्याम्पेनहरू आयो त्यो एकदमै त्यो कस्तो भने एकदमै लाउड र एकदमै त्यो भिलनाइज गर्ने क्याम्पेनहरू मात्र आयो, जबकि मेबी अलिकति एम्पेथेटिक वेमा र जस्ट लाइक एनी अदर चिज जुन हामीले पढ्छौँ त्यसको ज्ञान लिनुपर्ने हो नि त, तर्साउने मात्र होइन। तर्सायो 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 भनेपछि इभेन्चुली एउटा केही ट्राई गर्छ भनौँ न, एभ्री ड्रग is bad भनेर भन्यो, त्यो मान्छेले भोलि गएर क्यानबिस ट्राई गर्यो एकचोटि रे, उसले त अनि त्यसपछि ए केही नहुने रहेछ भनेर ऊ त अरू अरू अरू। सो भन्न खोजेको त्यो जुन इस्यु छ त्यो इस्युलाई जत्रो भन्दा एकदमै ठुलो पारेर पनि हुँदैन, ट्याबु पारेर हुँदैन, एजुकेट गर्ने भनेको तर्साएर मात्र हुँदैन, एउटा हिसाबले एम्पेथेटिक वेमा बुझायो भने मान्छेले सुन्न पनि मन लाग्छ नि त। अब बच्चालाई जहिले पनि त्यो एउटा अर्कै टोनले कुरा गरिराख्यो भने त उसले ह्या भनेर त्यो सुन्न खोज्दैन। सो त्यो I think त्यो पनि इन अ वे एजुकेसनमा कहाँ कहाँ राख्नुपर्छ जस्तो लाग्छ, because it starts from the young नि।
यसमा दुईवटा कुरा छ तपाईँको। तपाईँले एउटा एकदम राम्रो शब्द इम्प्याथी भन्छ नि, इम्प्याथी चाहिँ हुनुपर्छ।
हो,
मैले त्यसलाई चाहिँ सजाय दिने होइन कि मैले त्यसलाई सुधार्ने हो, नम्बर एक। त्यसलाई हामी के भन्छौँ भने टफ लभ भन्छ। टफ लभ भनेको माया त गर्ने हो, तर ओभर प्रोटेक्सन भयो भने त्यसले चाहिँ झन् तपाईँको विक हुन्छ, त्यसले बढी बाँच्न सक्दैन। अब त्यसरी तपाईँको त्यसलाई धेरै फेसिलिटी दिनुहुन्न, टोटल डेप्रिभेसन पनि भएन, तपाईँको के पनि पाएन भने फेरि त्यसलाई चाहिँ त्यो उसको भरिया हुन थाल्छ। अहिले ल्याटिन अमेरिकामा जति भएको छ तपाईँको जाने बित्तिकै तपाईँको के गर्ने भन्दाखेरि सबभन्दा पहिला त्यो कार्टेलको पुछर लाग्न पायो भने त्यो हाम्रो आइजी हुने जस्तै प्रमोसन त्यहीँबाट प्रमोसन भएर जान्छ। अहिले भर्खर तपाईँको त्यो अहिले मारियो नि मेन्चो होइन, मेन्चो भन्ने के पहिलेबाट खानु नपाएर भद्रगोल भएर अमेरिकामा आयो, अमेरिकामै ड्रग्स बेच्यो, फर्केर गएर पुलिसमा जागिर खायो, पुलिसमा छोडेर फेरि त्यो अनिखेरि माफियामा पस्यो, माफियामा पसेर अहिले त्यसले अब राइभलहरूलाई चाहिँ फाल्ने बेलामा मेरो हिसाबमा त्यो एउटा कार्टेलको त्यो ज्वाइँ पर्छ कि त्यो भएपछि त्यसबाट गएर त्यो तिनीहरू मारामार भएपछि त त्यो माथिको छाटिँदै जान्छन्, अहिले सबभन्दा पावरफुल उही भयो।
मेन्चो भने
त्यसलाई मार्दाखेरि तपाईँको मार्न पाएको छैन, तपाईँको 5वटा 6वटा डिस्ट्रिक्ट त ठ्याक्कै बन्द गर्यो, 26 जनालाई तुरुन्तै उसले सुरक्षा निकायकोलाई मार्यो। एउटामा तपाईँको त्यो उसको जुन लोकालिटीमा बस्ने चिफलाई त पिटर वान भन्नेलाई तका त भएर गाली गरेर मन पऱ्यो भने त एउटा भिजुअल होइन।
हो नि हो
अनिखेरि तपाईँको नेसनल इमर्जेन्सी लाग्नुपर्ने भयो भनेपछि तपाईँले त्यस्तो खालको अब त्यो त साधारणबाट निक्लेको हो नि। अब मैले चाहिँ के देखिरहेको छु भन्दाखेरि तपाईँको म त स्पोर्ट्स एडमिनिस्ट्रेसन म्यानेजमेन्ट 84मा गरेको। अब नेपालमा अब मान्छेको कुरा नकाटौँ, हाम्रो ओलीजीकै कुरा गर्दा त्यो टावर बनाउने सट्टा स्टेडियम बनाएको भए के हुन्थ्यो होला? नेपालमा अहिले मिनिमम 7वटा स्टेडियम चाहिन्छ। हामीले स्वास्थ्य परिवारमा हुँदाखेरि हामीले स्टेडियम बनाएको छौँ, त्यहाँ फुटबल ग्राउन्ड छ, खेल्ने नि काठमाडौँभित्र कतिजना बच्चाले रमाएर खेल्ने ठाउँ छ भन्नुहोस् त। अब के गरिरहेको छ, सानो ठाउँमा पैसा खर्च गर्नलाई वडाहरूले त्यो फलामको डल्लो दुई चार जग्गा झुन्ड्याएर राखेको छ, त्यसमा मान्छे रमाउँछ त, खेल्नु पऱ्यो नि।
हो।
अब खेल्ने पार्क, उसको रिक्रिएसनल पार्क, उसको टाइम गर्ने अब sports against drugs, say no to drugs, healthy life style,
त्यो त एकदमै एकदमै पोजिटिभ वे टु काउन्टर यो ड्रगको इस्यु हो वान्स। किन भन्दा मेन अघिदेखि हामीले कुरा गऱ्यौँ नि त, बिहेभियर डिसिप्लिनको कुराहरू कति कुराहरू आउँछ, त्यो सुरुदेखि नै बिल्ड गऱ्यो भने I think धेरैजना मान्छेहरू सेल्फ अवेर पनि हुन्छ।
एनर्जी आउटलेट छैन, बच्चाको एनर्जी आएको आइरहेको छ, त्यसलाई चाहिँ पोजिटिभली दिएर त्यहाँबाट हेबिट डेभलप गरिदिनु भयो भने you will be happy. अब अहिले के भएको छ, मेरो छोराको एउटा केस भयो, तपाईँको यो फुटसल He was very happy फुटसलमा। ठमेलमा फुटसलमा गएको, फुटसलमा बाजी खेल्न थाल्यो। फेरि ठमेलको बाजी फुटबलमा हार्ने बित्तिकै एक घन्टा फुटबल खेल्यो अनि बियर चाहिँ पाँचवटा खान्छन्। That's a very फेरि अर्को कुरा भयो। त्यसलाई त त्यहाँ थुनेर हार्यो भने 11 गोल हानेछ यिनीहरूले, ढोका थुनेर कुटेर पठाए। भोलिपल्ट मैले इन्टरभ्यू गरेको थिएँ पुलिसमा बोलाएर। अब खेल्नेको नाममा पनि तपाईँको के जुवा र यस्तो भयो। अहिले क्रिकेट सिकेट हेर्नुहोस्, यो it's a entertainment हो कि स्पोर्ट्स हो कि बाजी हो अथवा यो क्यासिनोको जस्तो तपाईँको बेटिङ हो? मैले खेल्दाखेरि त हामी त खेल्ने मात्रै, sports is purely sports for your happiness। तपाईँले वेटको ट्रेनिङ गर्नुहुन्छ, त्यसमा त्यो पैसा सैसा अरू केही छ र? छैन नि। स्पोर्ट्सको प्योर स्पोर्ट्स भन्नेको स्पिरिट त्यो हो। म त स्पोर्ट्सम्यान स्पिरिट भएको मान्छे भएको हुनाले I am happy because I am always happy, किनभने मेरोमा तपाईँको कम्पेरिजन माथि तल, इन्फेरियरिटी कम्प्लेक्स, सुपेरियरिटी कम्प्लेक्स केही छैन। सबैले तपाईँको कमरेडहरू खेल्नेलाई फेलो उ गरिन्छ। त्यो सोसाइटीले त्यो एटमोस्फियर खोइ क्रिएट गरेको? त्यसले गर्दाखेरि तपाईँको मैले के भन्थेँ भने तपाईँको ऐना फोहोर छ, फोहोर ऐनालाई सफा गर्नलाई सफा रुमाल चाहिन्छ। तपाईँको रुमालै फोहोर छ, रुमाल फोहोरले अनि फोहोर ऐना सफा गर्दा फोहोरै हुन्छ नि। अब सोसाइटीको त्यो तपाईँले बच्चा बच्चीलाई हुर्काउने तरिका फोहोर छ, तरिका प्योर छैन, ठिक छैन भनेदेखि तपाईँ बच्चा बच्चीलाई ठिक कसरी निकाल्नुहुन्छ? त्यो खालि यो सानो पुच्चे हुँदाखेरि के नर्सरी राइम मात्रै गीत गाएर त त्यो त ठुलो हुँदै जान्छ, त्यसलाई तयारी गर्दै लानुपर्छ, टिनेजर हुन्छ। र तपाईँले के भन्छ भन्दाखेरि तपाईँले बच्चा हुर्काउने भने एडल्ट बनाउनलाई हुर्काउने हो, जिन्दगीभर बच्चा बनाउनलाई होइन। 22-23 वर्षमा त्यो त एडल्टको बिहेभियर गर्न सक्नु भएन, सकेन। धेरै माया राखेर एकदम विक बनायो भने ऊ भोलि सर्भाइभ गर्न सक्दैन। त्यसले गर्दा मैले सानो बच्चा हुर्काउने भने त्यसलाई भोलिको लागि एडल्ट हुनलाई प्रिपेयर गर्ने हो। हाम्रो बाबुआमाहरूलाई बच्चा बच्चीलाई एडल्ट बन्न प्रिपेयर गर्छ कि गर्दैन? ओभर प्रोटेक्टिभ हुन्छन्। उसको चोइस यसो गर्नु पऱ्यो भने आफैले आमाले चोइस गरिदिन्छ, कपडा कस्तो चाहिन्छ, उसलाई के खानुपर्छ आफैले गर्छन्। भोक लाग्यो भने खाऊ कि खाऊ भनेर खुवाइदिएछ भनेपछि हामीले how you deal with a child, तपाईँले बच्चा बच्चीलाई कसरी व्यवहार गर्नुहुन्छ, नयाँ उसलाई कसरी गर्नु, यो सबै कुराको समग्रमा आएर निस्कने चाहिँ ड्रग खाने एडिक्सन। अब यति धेरै फ्याक्टर्स मैले तपाईँलाई भने, यति धेरै फ्याक्टर तपाईँले वास्ता गर्न तपाईँलाई थाहै छैन, चेतनै छैन भने। र फादर ग्याफ्नीसँग मैले धेरैचोटि काम गरेको थिएँ, उसले मलाई माया गर्थ्यो पनि। फादर ग्याफ्नीले भन्थ्यो, "रवि, यहाँ ड्रग्स खाने बच्चाहरूको समस्या छैन, बाबुआमाहरूको समस्या छ, सरकारको समस्या छ" भन्थ्यो उसले। सरकारले पनि कुरा बुझेको छैन, बाबुआमाले कुरा बुझेको छैन, कसरी छोराछोरी हुर्काउनुपर्छ। मेरो छोराछोरीले स्कुलमा फालिदिएर राम्रो फिस तिरेपछि त्यो एकदम तगडा भएर आउँछ भन्ने मेरो कल्पना छ, त्यो होइन। उसको त 5 वर्षसम्म त बाबुआमाको आफ्नो नजिक बस्ने र उसले त त्यो स्कुलमा जाने भने त हाम्रो ब्यारेकमा बस्ने जस्तो हुन्छ। 20वटा बच्चालाई, 25वटा बच्चालाई सँगसँगै नजाइदिन्छ। उसले पर्सनल टच त देख्दैन त। उसले आमासँग बाउसँग जुन नजिक हुनसक्छ इमोसनल कुराहरू, त्यो इमोसनल डेभलप हुने बेलामा त्यो वर्क गर्दैन। अब यो कुरालाई अनि कसरी तपाईँले सोसाइटीमा बाउ, सबै मान्छे बाउ हुन्छ, सबै मान्छे आमा भइरहेछ। अहिले त सिङ्गल भएको हुनाले, सिङ्गल फ्यामिली भएको हुनाले बाउ र आमा बाहेक कोही पनि छैन बच्चालाई। अनि टेलिभिजन र खालि त्यो कार्टुन मात्रै देखाएर राख्नुहुन्छ तपाईँ। अनिखेरि फुर्सद हुन पाएको छैन, हत्तनपत्त यो बिचराले खान पाएको छैन, बेस गरेर खुवाउनुहुन्छ। तपाईँले उसलाई दिने टाइम छैन। इमोसन भने उसले बच्चाले what is emotion भन्ने थाहा छैन। मैले आदेश दिने, उसले फुलफिल गर्ने, that is what our relationship, प्यारेन्ट्सको relationship भन्ने छ। अनि यो सबै कुरालाई म हेर्छु, अब यो अर्काको परिवारको तालसो सबै हेर्दाखेरि राम्रोसँग काम भइरहेको छैन। जुन इमोसनल माया, दया, यो कम्पेसनको कुरा गर्नुभयो, त्यो हाम्रो बाबुआमाहरूले कम्पेसन पढेर कम्पेसन भए होइन त, त्यो हाम्रो कल्चरल्ली इन्कल्केट भएको थियो। अब त्यो छैन अहिले। अब त्यसले गर्दाखेरि अब तपाईँले के होइन भने चाहिँ एडिक्सन, अब हामी तपाईँले अहिले कुरा गर्नुभयो खालि गाँजा, चरेस, हेरोइन, यो अब सबभन्दा ठुलो अहिले तपाईँको हातमा किन्न नपर्ने मोबाइल एडिक्सन छ।
यो त पार्ट अफ our body नै भइसक्यो जस्तो।
पोलिटिकल एडिक्सन छ, चौबिसै घन्टा, चौबिसै घन्टा तपाईँको पोलिटिक्स भयो, त्यसले खान दिन्छ, लाउन दिन्छ, तपाईँको जागिर छैन।
इन्कम जेनेरेट गर्नु भएको छैन, तपाईँले एभ्री डे खाइराख्नु भएको छ, एभ्री डे खर्च गरिराख्नु, त्यो खर्च मैले कमाउनुपर्छ भन्ने खालको चेतना छैन। हुलहाल गरेर काहीँ काहीँ ठ्याकठुक मिलाइहाल्यो भने भन्छ, जागिर खाने भने पनि त्यो छिर्ने र एउटा अल्मलिएर बस्ने मात्रै हो है। त्यो डिस्ग्रेस इम्प्लोइमेन्ट भन्छ, पुरा तपाईँले त्यो इम्प्लोइमेन्टले खान पुग्दैन, अनि त्यसपछि तपाईँले करप्सनतिर लगाउँछ। त्यसो अब यो त हामीले पोलिटिकल्ली त्यस्तै छ, तपाईँको मोबाइलवाला त्यस्तो छ, फेसबुकको त्यस्तो छ, विदेश जाने अर्को एडिक्सन हो यो, विदेश जाने फेसन हो, एभ्रिबडी डज it, I म गरेपछि म पनि जानु पऱ्यो, खानु पुगिरहेको छ, घरमा सबै छ, घरमा काम छ, तर सबै छाडेर बाहिर जान्छ। अब त्यो पनि अर्को ऊ हो। भन्दाखेरि त हामीले यो अहिले ड्रग्समा मात्रै मैले त हेर्नै छाडेँ, मैले त्यसो भए तपाईँले बोलाउनु आएको होइन, मैले यो त प्रब्लम अहिले देख्नै छाडिसकेँ। यति धेरै ठुल्ठुलो प्रब्लम छ कि त्यसको बच्चाको टाउको यसरी तपाईँको हुरी बतासमा हिँडिराखेको छ कि he doesn't know what is doing। अब त्यसलाई शान्त गर्ने के भन्दाखेरि बरु ड्रग्सै खाएर जाँड खाएर ढ्याप्प बसेपछि सिद्धियो, सबै समस्याको एउटै उपाय। अनि मेबी धेरै बुढा मान्छेहरूले अल्कोहोलिक हुने, अनि सुइसाइड गर्ने पनि त्यसै भएको हो, किन कहीँ हुँदैन। म यसो हेर्छु धेरै मान्छेको डिप्रेसन, मान्छेको पहिला हाम्रो पालामा केही पनि नहुँदा खल्ती खाली हुँदाखेरि उफ्रेर हाँसेर हिँड्न सक्थ्यो, अहिले मान्छे हाँस्न सक्दैन।
एकदम एकदम एउटा यो त ठुलो सोसियल इस्यु नै डिप रुटेड हुँदै गएको, जसरी सोसाइटीको स्ट्रक्चर पनि चेन्ज हुँदै गयो होइन, र in a way social media आएपछि यो अझ बढ्दै गयो, किनभने now अब एकैचोटि पहिला आफ्नो ग्रुपमा 5-7 जना 10 जना चिनिन्थ्यो भने जब 200, 1000, 2000, 5000 मान्छे देख्छ, अन्त त्यो कन्सटेन्टली अरूको लाइफ, अरूको लाइफ, अरूको लाइफ हेर्दा हेर्दा होइन, like we at times forget कि त्यो भनेको त बेस्ट पार्ट हो। हामीले जसरी सोसियल मिडियामा आफ्नो बेस्ट पार्ट राख्छौँ होला, सबै चिज राख्दैनौँ, नराम्रो पार्टहरू राख्दैनौँ, त्यसै उनीहरूले पनि बेस्ट पार्ट राखेको हो, तर बिहाइन्ड the since के छ त थाहा छैन। सो त्यो कम्पेरिजनको जुन कुरा आउँदै जान्छ, त्यसले गरेर चाहिँ एउटा लेभल अफ कन्सटेन्ट एङ्जाइटी यङहरूलाई, जस्तो कि मलाई याद छ म 22 वर्ष 23 वर्ष भएपछि बल्ल अलिकता ओके करियर यताउतिको प्रेसर टाइपको गर्नुपर्छ भन्ने थियो। एउटा हिसाबले राम्रो हो कि अहिले 18-20मा पनि त्यो सबैजनालाई युथहरूले चाहिँ ओके ल ठिक छ, एउटा हिसाबले केही गर्नुपर्छ लाइफमा भन्ने फिलिङ आएको छ। तर त्यो फेरि अगेन अर्को एक्सट्रिम फर्म के हो भनेपछि अब 18-20 वर्षमा अब हामीले अरू मिरेकल फ्यु पिपलहरू देख्छौँ जसले चाहिँ 20 वर्षमा खतरा गरेको छ, 18 वर्षमा खतरा गरेको छ, अनि उसकै लेभलको एक्सपेक्टेसन्स राख्छौँ, उस्तै हुन्छ भनेर राख्छौँ हामीहरू। त्यस्तो भएन भने हामीलाई चित्त बुझ्दैन। त्यो कम्पेरिजनले गरेर पनि यो प्रब्लमहरू थुप्रै ल्याएको छ।
मैले तपाईँलाई यो अहिले हेर्न खोजेको के भने अहिले मात्रै अस्ति एउटा केटीले फेसबुकमा यो मिस वर्ल्डको मिस ब्युटीको
ए एउटा अर्कै के अर्गनाइजेसनवाला आएको थियो के अरे हो?
यहाँ छ होइन, त्यो हुँदा उसलाई कति एक्सप्लोइट भएर उसको चाहिँ तपाईँको उसको एउटा सपना देखाइदिने एकदम माथि जानलाई ब्युटी क्विन हुनु पाउने भन्ने, अनिखेरि बार्गेन गर्ने, त्यो टिकट ल्याउनु पऱ्यो अनि पैसा ल्याउनु पऱ्यो, त भएन तँलाई म निकालिदिन्छु टप 10 वाइज।
हो।
This is यो अर्को ड्रग बेच्ने मान्छे जस्तै हो। यस्तो खालको व्यवसाय व्यापारहरू पनि त्यसमा हुन्छ। तपाईँ मैले मेरो त्यो विदेशमा गएँ भने नि, विदेशमा लभ गरेर त्यो फुटबलको नेपालको फुटबल टिममा सेलेक्ट भएको मान्छे तपाईँको म विद्यार्थी हुँदाखेरि अब नेसनल टिममा ऊ सेलेक्ट नभएको हुनाले फ्रस्ट्रेसन भएर गाँजा खान थालेको छ। अब अहिले क्रिकेटमा कतिजना तपाईँको सेलेक्सन 25 जना, फुटबलमा 25 जना हुन्छ। त्यो जान नपाउने मान्छेको फ्रस्ट्रेसन तपाईँको हाम्रो फ्रस्ट्रेसन धेरै हाई हुन्छ त्यो सेलेक्सनमा नपर्नेहरूको। त्यो सेलेक्सन नभएर गरेको हुनाले अब त्यसको चाहिँ त्यो फ्रस्ट्रेसनलाई अनि त्यसको उसले त्यो ड्रग्समा अनि गलत कुरा गर्दाखेरि अब यो सबभन्दा कुराहरू यहाँ अहिले यो मिस नेपाल के नेपालदेखि सबै कुरा छ, त्यो राम्रो पनि होला, कन्फिडेन्स बिल्डअप गर्छ, 5जनाको कन्फिडेन्स हाई हुन्छ। तर तपाईँको धेरै मान्छे त फेरि त्यसले हिजो म राम्री नराम्री भन्ने खालको कुराहरूको फिलिङ धेरै भएर कम्प्लेक्स इन्फेरियोरिटी कम्प्लेक्स भएर भयो भने के हुन्छ होला। अब त्यस्तै त्यस्ता खालको कुराहरू सोसियल इभिलहरू तपाईँको ड्रग्स सँगसँगै त्योभन्दा अर्को धेरै कुराहरू आइरहेछ। त्यो त कुरालाई हामी सबै बिर्सेर अहिले त्यो पुलिसको र ड्रग्सको चाहिँ चोर पुलिस हुन्छ नि, त्यो गेम मात्रै अहिले सोसाइटीमा छैन त त्यो।
त्यो मात्र नभएर अहिले जुन तपाईँले सोसियल मिडियाको भन्नुभयो, सोसियल मिडियाको त यत्रो ठुलो इस्यु भइसक्यो कि over a period of time अहिले ब्रेन वेभ्सहरू स्क्यान गर्दाखेरि एकदमै प्रिफ्रन्टल कोर्टेक्सहरू एकदमै सानो भएको, एक्टिभ नभएको भनेपछि त्यसले त एक्टिभली नै तपाईँको थिङ्किङ क्यापेसिटी या भन्छ मेमोरीहरूलाई त त्यो एफेक्ट परेर नै जान्छ। And in a competitive world like this अहिले जहाँ चाहिँ टप स्किल्ड पिपलहरूमा पनि कम्पिटिसन छ, त्यो लेभलको कम्पिटिसन छ भनेर भनेपछि किप अप गर्नु त गाह्रो भएर जान्छ लङ रनमा। सो यो मोबाइल फोनको एडिक्सन चाहिँ म आफूलाई पनि at times I catch myself के फोन चलाइरहेको, टक टक स्क्रल गरेर यो, अनि त्यसपछि झट्ट रियलाइज हुन्छ 15-20 मिनट भइसकेपछि, आधा घन्टा भइसकेपछि, ल म त फोन चलाएको चलाइछु। बिहान उठ्यो, उठ्ने बित्तिकै फोन नै चेक गर्ने बानी छ, आधा घन्टा चाहिँ म बेडबाटै उठेको छु नि टाइपको। दिउँसो पनि एकछिन फ्री भएपछि त्यहीँतिर। सो यो कुराहरू चाहिँ कन्सियसली नै हामीले कन्ट्रोल गर्नु एकदमै जरुरी छ कि। लाइक नत्र त त्यो भनेको त आइभ सिन पिपल घन्टौँसम्म एउटा ठाउँमा बसेर खालि स्क्रल मात्रै गरेर राख्ने, केही उसले खोजिरहेको होइन, उसलाई जे आएको छ त्यो डिफल्टलाई स्क्रल मात्रै गरेर आएको। सो त्यो एउटा हेबिट पनि चेन्ज भएको छ, जहाँ चाहिँ हामी के हेरिरहेको छ कन्सियसली हेरिरहेको छैनौँ कि हामीलाई एल्गोरिदमले फिड गरिरहेछ अनि त्यसको अनुसारले एन्डलेसली स्क्रल गरिरहेको छ।
मान्छे किताब पढ्दैन, मान्छे किताबको सट्टा हो त सिनेमा हेर्छ।
हो, सिनेमासम्म पनि ठिक हो। म त के भन्छु भने टिकटक 5 सेकेन्ड, 10 सेकेन्ड, 20 सेकेन्ड, 30 सेकेन्ड भन्दा त यो म हिजो कोसँग कुरा हेरेर, आजकल त फिल्म हेर्न जानलाई पनि मलाई डर लाग्छ, फोन चाहिन्छ भने 3 घन्टासम्म फिल्ममा म बस्नै सक्दिनँ भन्नाले त एउटा एटेन्सन स्प्यान त कहाँ पुगिसक्यो। किताब भनेको त थियो नि त झन् 15, 18, 20 घन्टा एउटा टपिक बुझ्नको लागि, त्यहाँबाट फिल्महरूमा आयो, त्यहाँबाट सिरिजहरूमा गर्दा गर्दा अहिले टिकटकमा आएपछि हो त्यहाँ चाहिँ प्रब्लम सुरु भयो।
म चाहिँ इभिनिङ वाक गर्छु तपाईँको। इभिनिङ वाकमा जाँदाखेरि तपाईँको त्यो बागडोलतिर त्यो ओभरहेड ब्रिज छ नि, होइन, ओभरहेड ब्रिजमा यत्रो फुच्चीहरू यसो गरेर आफू खिचेर बसिरहेको हुन्छ कि, दुई तिनजना खिचेर बसिरहेको हुन्छ। अब त्यो उसको त्यत्रो त्यही बच्चादेखि त्यस्तो भइसकेपछि अब मैले त्यो बिचरा खेल्ने, यो गर्ने, अरू कुरा जाने, पढ्ने, अनि अब भन्ने त सबैले भन्ने कुरा त भएन। मेरो चाहिँ सोचाइ नै त्यस्तो सबै बच्चा बच्चीलाई कुनै ठाउँमा ल्याएर रमाएर एउटा कन्स्ट्रक्टिभ वेमा खेल्ने। अब बाहिर हेर्नु क्यालिस्थेनिक्स, मास पिटी स्पोर्ट्स यो किन गर्छ भन्दाखेरि त फिजिकल एडुकेसन छ नि। एडुकेसन is के एडुकेसन? हाम्रो धर्म कर्मको अलिकति मोरल एडुकेसन सिद्धियो, भ्यालु एडुकेसन सिद्धियो, फिजिकल एडुकेसन सिद्धियो। तपाईँको अब के छ भन्दाखेरि +2 गरेपछि त्यहाँ विदेश जानलाई अब धेरै फी भएको ठाउँमा चाहिँ अमेरिका बेलायत जाने, सानो भएको बेला चाहिँ अनिखेरि के गर्ने तपाईँको अहिले यो होटल म्यानेजमेन्ट भनेको छ, अनिखेरि त्यो हस्पिटालिटी सर्भिसेसमा बाहिर जाने। त्यो पहिले त डाक्टर इन्जिनियर, मेरो पालामा तपाईँको पढ्ने लेख्ने मान्छेहरू मेरो साथीहरू कोलम्बो प्लान के प्लान स्कलरसिपमा जान्थ्यो, पैसा तिरेर जाने चान्स थिएन हाम्रो। अनि बोर्ड फर्स्ट मान्छे पाइलट हुन जान्थे फेरि। म अहिले चाहिँ हेर्छु बोर्ड फर्स्टले किन पाइलट भयो होला भनेको छ होइन, तर प्रेस्टिज थियो त्यहाँ। त्यसो कहाँ जाने, आर्मीमा जाने, कहाँ जाने पुलिसमा जाने, अनि कहाँ जाने सरकारको कार्यालयमा जाने। अब त्यसको एट्र्याक्सन छैन। अब कहाँ जाने भने अमेरिका जाने, अस्ट्रेलिया जाने, बेलायत जाने होइन। हिजो कि अस्ट्रेलिया के छ तपाईँको, अस्ट्रेलियामा सबभन्दा धेरै बोलिने भाषा नेपाली भइसक्यो भन्छ, थर्ड फोर्थमा पुग्यो अरे भन्छ है। अब यसले गर्दाखेरि अब हामी कतातिर छौँ, कता पलायन हुँदैछौँ भन्ने खालको छ। र यो गर्दाखेरि अब हामी गाँजा चरेसको एउटा सब्सटेन्सको लागि मात्रै फोकस गर्ने त मेरो अहिले बेलै भएको छैन। गर्दाखेरि पुलिसले समाते समाते राखेको छ। अब जेल भरिन लागिसक्यो, 50-60% गाँजा चरेससँग रिलेटेड ड्रगवाला छ, सजिलो छ। समातेर हेऱ्यो भने त्यसको चाहिँ त्यो क्यापासिटी अहिले जेलमा जानु भने तपाईँको 10-20 लाख 40 लाख खर्च गर्ने मान्छे जेलमा कोही पनि छैन। पैसा तिर्न नसक्ने मान्छे मात्रै त्यहाँ छ त। त्यो धरोहर तिर्न सक्दैन, जो मुद्दा लड्न सक्दैन। हेर्नुहोस्, म पुलिस भएको हुनाले भन्दैछु, हेर्नुहोस् यो किनभने तपाईँको यो इन्कार्सरेसन भन्छौँ हामी। इन्कार्सरेसन भनेको मान्छेलाई यो किन थुन्ने भन्दाखेरि त्यसलाई छोड्यो भने अझ अपराध गर्छ भन्ने डरले त्यो हामीले थुनेको हो, त्यसलाई त्यसको अपर्च्युनिटीलाई ब्यान गरेको हो। अर्को उसलाई तर्साएर डेटेरेन्स भन्छ, डेटेरेन्स भएर ल तर्साउनुपर्छ फेरि नगरोस् भन्ने। त्यहीँभित्र गएर सानो चोर ठुलो चोर भएर निस्कन्छ होइन। अब त्यो भित्र पनि तपाईँको त्यो प्रोग्रामहरू छैन। अनि यो सबै कुरा छाडेपछि मैले यो ड्रग्समा चाहिँ अलिकति कम ध्यान दिन थालेको कारण के भने अब आफै यो प्रब्लम एडिक्ट भइसक्यो, 24 घन्टा प्रब्लम। अहिले त फेरि तपाईँको म पनि त्यो अरू रमाइलो त हेर्दिनँ, लडाइँ लडाइँ हेर्दा हेर्दा मेरो
मेरो पनि त्यही भइरहेछ अहिले त।
है। अब तपाईँ बिहानदेखि बेलुकासम्म ट्रम्पलाई सबभन्दा धेरै ट्रम्पलाई हेर्छु म, सबभन्दा धेरै है।
नेतन्याहुलाई हेर्नुहुन्छ
अब त्यसले के यो एडिक्सन हो कि होइन? अब मलाई पनि अरू काम गरेर मन लाग्दैन है। अब मैले फुच्चे फच्चेलाई चाहिँ त गाँजा किन खाइस् भन्छु, त्यति भन्दाखेरि म I'm very good, is very bad. अनि उसले के भन्छ, तपाईँ नि यसो गरिरहेछस् भनेर भन्छु। त्यसमा मेरो आन्सर छैन, किनभने I'm not productive.
मैले के पनि प्रोडक्ट, त्यो पनि प्रोडक्टिभ छैन फेरि। र हामीले सबैले गरिरहेका छौँ के भन्दाखेरि तपाईँको होल टाइम इन्कम गर्ने ठाउँ छैन, 25%, 22% अनइम्प्लोइमेन्ट छ भन्छन्। काम गर्नेले काम गर्न पाउँदैन, काम पाउनेले खान पुग्ने गरी पैसा पाउँदैन। अब यो समाजमा हामी बसेपछि अनि तपाईँले कसले के गर्यो, कसले के गर्यो, मैले चाहिँ ठिक गरेँ, त्यसले बेठिक गर्यो, यसले गाँजा खायो, मैले चाहिँ यो जाँड खाएँ, फलानाले यसो गर्यो भन्ने नै अब हामी सोच्ने बेला भइसक्यो। राम्रोसँग कसरी हामी कहाँ पिटफलमा भन्छ नि तपाईँको, रक the bottom भन्छ तपाईँको, पानीमा डुब्यो भने मान्छे तल गएर ठक्कर खाएर फेरि आउँछ भन्छ नि। हामी रक the बटममा पुग्यौँ क्या तपाईँको, पाताल पुगिसक्यो। र अस्ति पोलिटिकल चेन्जले तपाईँको के भयो भन्दाखेरि जो सबै त्यो बढारिए, यही फ्रस्ट्रेसनले सबैलाई बढारियो। नत्र अस्तिसम्म त यो जेनजी आउनु अगाडिसम्म त यिनीहरू जस्तो राइट कोही पनि थिएनन्, 100% राइट थिएन। अब अहिले त 100% रङ रहेछ भन्ने देखियो नि, होइन? अब अहिलेकोले के होला, तर यो सेक्टरमा अब अहिले यङ जेनेरेसन, पढालेखा जेनेरेसनले यसलाई कसरी हेर्नुहुन्छ भन्ने खालको कुरा हो। अब हामी अहिले गाँजा यो सानो सानो वान वान इस्युमा जानुहुन्न। मैले भन्नुहोस् न, म भए त गाँजा ओके ठिक छ त, तपाईँ खानुहोस् न, कसले छेकेको छ? गाँजा चरेस नसमात भनेर सरकारले आदेश दियो भने त समात्दा समात्दा त्यो सिधै लिगलाइज भएको सरह भएन। तपाईँको कागजमा लेखेर संशोधन भनेर तपाईँको त्यहाँ पास गर्नै जरुरत छैन। एक्सनमा तपाईँ इम्प्लिमेन्टेसन नगऱ्यो भने त सिद्धिहाल्यो नि। त्यसले गर्दाखेरि हामी सानो सानो कुरालाई यो राइट रङ, अस्ति मैले तपाईँको उद्यमलाई कहीँबाट यो बुढोले के यो भएको गाँजा उही दाइ भयो भनेर तपाईँ उहाँको स्वतन्त्रतामाले लेख्नु भएको छ होइन कमेन्टमा, त्यसमा मलाई केही आपत्ति छैन। तर म के देख्छु भन्दाखेरि हामी सबैले व्यक्तिगत रूपमा के गर्नु ठिक होला र कसरी अगाडि जानुपर्छ भन्ने खालको सोच्नुपर्ने बेला चाहिँ ढिलो हुन लाग्यो क्या त। होइन, हामी तितर बितर भयो, dysfunctional family, dysfunctional society, disoriented society भयो, हामी ओरिएन्टेसन छैन हामी। र हामी एउटा सङ्गठित भएर, म्यानेजमेन्ट भएर, सरकारै पनि सलिड भएर, सरकारै छैन। सरकारको मन्त्रालय सबै रिलेटेड, शिक्षा मन्त्रालयले तपाईँको शिक्षा सम्बन्धी, स्वास्थ्य शिक्षा सम्बन्धी एडुकेसनको करिकुलममा चाहिँ राख्नु पऱ्यो। गाँजा खानुहुन्न, चरेस खानुहुन्न, यसको यो त्यस्तो त्यो सिलेबस बनाउने मैले देखाएको थिएँ। He was very incompetent. र तपाईँले यदि त्यो सिलेबस हेर्नुभयो भने तपाईँले के पनि सिक्नुहुन्न यो भनेको कुरा।
मान्छे हाँस्छ, अझ बच्चाहरू हेरेर हाँस्छ त्यस्तो गऱ्यो भने त।
किताब हेरेर हाँस्छ है। न स्वास्थ्यको कुरा छ, न शिक्षाको कुरा छ, न भ्यालुको कुरा छ। अब यो भ्यालुले पनि चेक गर्छ, भ्यालु भने नि तपाईँको ड्रग्स नखाने एउटा उपाय हो त। अनेस्टी हुने, सदाचार हुने, चोर्न हुन्न, यो गर्नुहुन्न भने पनि त्यो ड्रग्स खानुहुन्न भन्नेको रिलेटेड छ त त्यसको, होइन? अब त्यो कुरा नगरेर छ, कसलाई समातेर थुनौँ भनेर 24 घन्टा लखटेर हिँडेर त हुँदैन तपाईँको काम।
अहिलेको जुन करेन्ट सिनेरियोको कुरा गऱ्यौँ हामीले, सोसाइटीको पनि कुरा गऱ्यौँ होइन, यो त इन अ वे ग्लोबली नै सिफ्ट भइरहेको हो होइन। कतिवटा कुराहरू चाहिँ इस्टर्न फिलोसफिजलाई पनि अब फेरि मान्छेहरूले ध्यान दिइरहेको छ, किनभने जुन जुन वेस्टर्न कल्चर मात्र जुन एक्सपोर्ट भयो for longest decades decades, somewhere it had to stop र त्यसको कन्सिक्वेन्सेसहरू अब जुन हिसाबले अहिले सोसाइटी ड्रिफ्ट अपार्ट भइरहेको छ, त्यो देख्न थालेपछि इस्टर्न फिलोसफिजहरूको कुरा पनि आउनु थाल्यो। इस्टर्न सिस्टम्सहरू, घर कसरी बस्छ, मान्छेहरू कसरी बसिरहेको छ, फ्यामिलिजहरू, हामीहरूको फ्यामिलिजको बन्डहरूको, सो त्यो सबै पनि इन अ वे आइरहेको छ। तपाईँलाई जुन हिसाबले इस्टर्न फिलोसफिजलाई एडप्ट गरिरहेको छ मान्छेले, यो सोसाइटी पनि चेन्ज बिस्तारै हुँदै जान्छ जस्तो लाग्दैन ओभर पिरियड अफ टाइम त?
अब आफू यो अहिले के भने तपाईँको समाजलाई भारतमा हेर्नुहोस्, भारतले के गर्यो भन्दाखेरि तपाईँको ओरिएन्टल भ्यालुजलाई एकदमै उ दियो। मोदीजी एउटा आएपछि 12-13 वर्षमा इन्डियामा they start to feel proud, हामी चाहिँ ओरिएन्टल हौँ, हामी सनातनी हौँ, हामी हिन्दू हौँ, हिन्दू भने सभ्यता पनि ठुलो सभ्यता रहेछ भन्ने खालको कुरा आउँदै गएको हुनाले भारतीय भन्नेलाई भारतीय हुँदाखेरि गौरव भयो। अब हामी नेपालीले नेपाली हुँदा गौरव हुनलाई के के गर्नु पऱ्यो भन्दा हाम्रो सनातनी कुराहरूलाई, हाम्रो हिजोको राम्रो कुराहरूलाई, हाम्रो पुर्खाहरूले धानेको कुराहरूलाई, हामीले राखेको कुराहरूलाई फेरि प्रिजर्भ गर्ने हो। मलाई खुसी चाहिँ के लाग्छ भने म अहिले त्यो चाडपर्वमा धिमे बाजामा यङ मान्छेहरूले बजाएर हिँडेको देख्दाखेरि फिल ह्याप्पी। किन म फुच्चे हुँदाखेरि अब म असममा जाने हो तपाईँको त्यो देउता लडाउने भन्थे। अब मलाई फेरि तपाईँको यो विश्वकर्मा जात्रामा मेरो साथीहरू छन्, माथि बनाउँछन् टोखामा, मैले बनाउँछु, म प्रत्येक वर्ष त्यहाँ जान्छु। त्यो के रहेछ भने पाँचवटा सातवटा देउताहरू त्यो दिदीबहिनीहरू भेटघाट गर्ने रहेछ, हेर्नुहोस् है, त्यसको त्यो फिलोसफी। असनमा पनि त्यो हुन्छ, असनको जात्रामा एउटा देउताको मान्छेले रातो टोपी लाउँछन्, एउटाले पहेँलो टोपी लाउँछ, एउटा निलो टोपी लाउँथ्यो। त्यो बाजा बाजा रमाएको छ। अब तपाईँ इन्द्र जात्रा हेर्नुहोस्, यो उसमा हेर्नुहोस्, रातो मसिन्द्र हेर्नुहोस्, सेतो मसिन्द्र, त्यसमा मान्छे खुसी हुन थाल्यो हुनाले त्यो तपाईँले भने जस्तो फेरि फर्केर आउनु खोजेको हो कि, तर त्यतिले सफिसियन्ट छैन। किनभने त्यो हामी त्यो डेभिएसन भएर धर्म परिवर्तन गर्नेदेखि लिएर अरू धर्महरू कल्चरमा जानेदेखि लिएर तपाईँको अस्ति तपाईँ लाबीमा मैले हेरेँ, तपाईँ क्रिस्चियन क्रिसमसको दिनमा तपाईँको के पनि 4 दिन 5 दिन नेपालमा हेर्नुहोस्, हामी हिजो दसैँ जसरी मनाउँथ्यौँ त्यो चाहिँ मनाउने दसैँ र ऊ चाहिँ कम हुँदै गयो नि। त्यसलाई त सरकारले पनि इनिसिएटिभ लिएर हाम्रो कल्चरलाई पनि हुनुपर्छ, मेरो आइडेन्टिटी त्यसमा छ भन्ने खालको जबसम्म हामीले नेसनल लेभलमा जान सक्दैनौँ त्यो बेलासम्म गाह्रो हुन्छ। र स्वतःस्फूर्त त हामीले धानिराखेका छौँ। मेरो जेनेरेसनमा म अहिले तपाईँको उपनिषद भगवद् गीता सीता पनि धेरै मसँग नलेज छ, अलिकति अलिअलि मैले दिन सकेको छु। मेरो छोराछोरी त्यो फेरि 10% छैन होला। अब मेरो बाउ आमाबाट सिकेको हो मैले त्यो, मलाई कसैले सिकाएर सिकाएको पनि होइन। अब यसरी तपाईँको संस्कृति कल्चरबाट जानुपर्ने कुराहरू गएन भने तपाईँको आफआफै सिकेर बुद्धिमान हुन्छ र त ओरिएन्टल कल्चर डिफेन्ड गर्न सक्छस् भन्दाखेरि पनि त्यो हाम्रो सरकारले देशले हामीले आफ्नो कर्तव्य पुरा गरे जस्तो हुँदैन जस्तो लाग्छ मलाई।
अहिलेको कन्टेक्स्टमा जुन जुन तपाईँको एक्सपिरियन्सकै कुरा गरौँ न त, जुन चाहिँ ड्रग्समा तपाईँ त्यति काम गर्नुभएको छ, कस्तो काइन्ड अफ स्ट्राटेजी वर्क्स यो त्यस्तो कन्डिसनबाट मान्छेलाई निकाल्नको लागि? एउटा कोल्ड टर्की त तपाईँले भन्नुभयो, तर त्यो मेथड मात्र होइन, काउन्सिलिङदेखि लिएर होल प्रोसेस कस्तो काइन्ड अफ वेमा अप्रोच चाहिँ काम गर्ने रहेछ धेरै जसो भए?
मलाई कस्तो लाग्छ भने तपाईँको सिम्पल्ली मान्छेलाई इङ्गेज गर्नुपर्छ ताकि मैले केही गरिरहेको छु भन्ने खालको लाइफलाई पर्पजफुल भएन भने तपाईँको त्यो यस्तो समस्या पर्छ। त्यो उद्देश्यहीन भएर हिँड्यो, अब के पनि नगरेर बस भने मान्छे बस्न सक्दैन कि त, समस्या त्यो हो।
इङ्गेजमेन्ट हो मेन प्रब्लम भनेको।
त्यो क्रिएट गर्नुपर्छ। तपाईँको यो जब क्रिएसन भनेकै तपाईँको मान्छेलाई खुसी पार्ने। म चाहिँ तपाईँको थोरै पैसा थियो मेरो पुलिसमा हुँदाखेरि होइन, म श्रीलङ्का गएँ कि तपाईँको, त्यो मैले युएनको लेभलको खाँदाखेरि 4-5 हजार डलर गर्थेँ। अब नेपाली डलरको 4-5 हजार डलर त भएन। म 4 वर्ष त्यहाँ बसेँ। 4 वर्षपछि आउँदा त फेरि नेपाली तालमा आइहालेँ म होइन। अनि म तपाईँको एक फेर त्यो उसमा गएको थिएँ, त्यो फुटबल स्टेडियममा फुटबल हेर्न गएँ। अनि त्यहाँ चाहिँ मैले त्यो डोकोमा चाहिँ बदाम बेच्ने देखेर त्यसको ह्याप्पिनेस हेरेर I'm surprise. त्यो होल डोकोभित्र कति पैसा हुन्छ होला? त्यो होल डोकोको तपाईँको प्राइस तपाईँले कति हुन्छ, त्यसले नाफा कति खान्छ, त्यसले कति दिन्छ, तर त्यो जुन इङ्गेजमेन्टमा ह्याप्पी छ त्यो सबभन्दा ठुलो महत्त्वपूर्ण हो कि। अहिले म अहिले तपाईँको झम्सिखेल बस्छु, त्यो तल त्यो साग म किन्छु त कि तपाईँको अहिले 500 100-200 रुपियाँ पर्छ। त्यो मैले किनेको उसको ह्याप्पी गर्नलाई मैले त्यो ठुलो ठाउँ पनि किन्न सक्छु। अब यो सबै सानो सानो कुरा मकै पोलेर खाने मान्छे कति सेटिस्फाइड थियो, त्यसले त्यसरी सेटिस्फाइड राख्नुपर्छ। तर त्यसलाई बेच्ने ठाउँ मिलाइदिए भएदेखि सरकारले राम्रो हुन्थ्यो। अब त्यो तपाईँले मकै बेच्न दिने भयो भने त्यो केही पनि छैन भने चाहिँ त्यो सेटिस्फाइड त्यसको लागि कसरी तपाईँले खुसी पार्नुहुन्छ? यो माइन्युट कुराहरूलाई हामीले बिर्सिरहेका छौँ क्या त। अनि इन्डियाले प्याजको 1 रुपियाँ बढ्यो, अहिले तपाईँको पेट्रोलको अहिले बढेको अस्ति समाचारमा आएको थियो, 10 रुपियाँ बढाए पनि कुरा गर्छ। हामी त ठुल्ठुलो कुरा मात्रै गर्छौँ, तर यो day to day common people भन्छ नि तपाईँको, साधारण मान्छे, साधारण नागरिकको साधारण लाइफ स्टाइलमा तपाईँ हेर्न सक्नुभयो भने तपाईँले देशलाई चाहिँ कहीँ पनि लान सक्नुहुन्न। अनि त्यसले गर्दाखेरि यसको केटीहरू छ भने ऊ सेक्स वर्कमा जाला, केटा छ भने ड्रग्समा जाला अथवा त्यो उपद्रवमा जाला। अनि तपाईँले कसरी सानो बच्चालाई, मैले जहिले के भन्छु भने सानो बच्चालाई के पनि नगरेर भएर अनुशासित भएर बस भन्न सक्नुहुन्न, त्यसलाई खेल्ने कुरा दिनुहोस्, is happy.
Engage गरेर
इङ्गेज गर्नु पऱ्यो है उसले जुन कुरा। तर तपाईँले त्यसो गर्दा त्यसलाई फुटबल एउटा दिनु भएर दौड्यो भने त्यसको हेल्थ पनि राम्रो हुन्छ, बलियो पनि हुन्छ र मोबाइल दिए पनि हुन्छ। मोबाइल दियो भने त्यो जिउ लुरे हुन्छ, त्यो टाउकोलाई बढी तपाईँको स्ट्रेस हुन्छ अनि गलत कुरा सिक्छ। अब 5जना बच्चालाई ल्याएर खेल्नेमा एउटा फुटबल फालिदिनुहोस्, त्यो त पाँचैजना एकैचोटि बिजी हुन्छ। यो नेचुरल्ली ग्रोथ हुने कुरा अननेचुरल लाइफ स्टाइल भएपछि अननेचुरल लाइफ स्टाइलले तपाईँको अननेचुरल हेबिट डेभलप गर्छ, मानसिकता डेभलप गर्छ। त्यसैले हामी डेभिएसन भन्छौँ, तपाईँको विकृति भन्छौँ नि, पर्भर्सन भन्छौँ।
यौन विकृति, सामाजिक विकृति अनि सोचाइको विकृति, तपाईँको दैनिक विकृति, त्यो सबै कुराहरू, रङ हेबिटहरू कल्टिभेट हुने त्यो पनि तपाईँको टोलरेन्स र त्यो रिपिटेसनबाटै हुने हो नि।
हो।
ड्रग्सको मात्रै टोलरेन्स र एडिक्सन होइन, त्यो पनि एडिक्सन हो।
हो।
अनि तपाईँ कन्स्ट्रक्सनमा जान सक्नुहुन्न। त्यसले गर्दाखेरि मेरो हिसाबमा अब तपाईँ हामी जस्तो मान्छेले सुरुदेखि नै कुरा गरेर यो कुरालाई कुनै सिद्धान्तमा ल्याएर, लिखितमा ल्याएर, यसलाई प्रचार गरेर सबैले कन्भिन्स गर्न सक्यो भने सोसाइटीलाई हामीले पनि केही दिन सक्छौँ। अब होइन, मैले पनि बुझिराखेको छु, तपाईँले पनि बुझिराख्नु भएको छ, सबैले एक्लै एक्लै सबैले बुझिराखेको छ। त्यो सबैको बुझाइ एक ठाउँमा आएर त्यसले चाहिँ एउटा कुनै कङ्क्रिट केही गरौँ भन्ने प्लानमा, एफर्टमा चाहिँ आउन सकिरहेको छैन।
इन अ वे काठमाडौँमा जसरी अब यहीँको मात्र कुरा गरौँ न अहिलेको लागि, पहिला जुन एम्प्टी स्पेसेसहरू थियो त्यो हराउँदै गएपछि, जुन हिसाबले पपुलेसन बढ्दै गएपछि ठाउँहरू हराउँदै गयो, एउटा प्रपर पार्क पनि छैन होइन। विदेशमा जाँदा त्यो चाहिँ देख्छु म, मान्छेहरू चाहिँ चाहे जेसुकै पनि साइकल गरेर पार्कसम्म जान्छन्, अझै उनी इङ्गेज गर्छन्, त्यो एउटा पार्ट अफ लाइफस्टाइल नै भइसक्यो। हाम्रोमा हुन त हो हेल्थ र मा कन्सियसनेस बढिरहेको छ, तर एट टाइम्स बच्चाहरूले खेल्ने त कहाँ खेल्ने त, फुटबल खेल्नलाई ठाउँ पनि हुनु पऱ्यो पहिला सुरु, त्यो नै गाह्रो हो। सो if यो कुराहरूमा चाहिँ एटलिस्ट स्पोर्ट्सको पर्सपेक्टिभबाट या फिटनेसको पर्सपेक्टिभबाट इङ्गेज गर्नु सक्यो भने त्यो सानो एजदेखि नै उसले आफै डिसिप्लिन क्रिएट गर्छ कि उसले आफै सिक्छ आफ्नो त्यो उसलाई कडल गरेर राखिराख्नु पर्दैन, सबै चिज दिएर राखिराख्नु पर्दैन, उसले आफै बुझ्छ हार्डवर्कको भ्याल्यु के होदेखि लिएर सबै कुरा। हेल्थ र फिटनेसलाई त एउटा बच्चाको त जसरी हामीले एजुकेसनलाई प्रायोरिटाइज गर्छौँ त्यसरी नै प्रायोरिटाइज गर्नुपर्छ। मेबी गेमबाट सुरु गर्नुपर्छ, तर इभेन्चुअली एउटा रुटिन बेसमा जानै पर्छ नि।
यो फिजिकल एजुकेसन, फिजिकल हेल्थको कुरा भयो है। अब तपाईँलाई मेन्टल हेल्थको कुरा गरौँ न। म अहिले यस्तो किन भयो भन्दाखेरि म चाहिँ अमेरिकन लाइब्रेरी थियो न्यु रोडमा, ब्रिटिस लाइब्रेरी त्यो यतापट्टि अहिले उसमा थियो तपाईँको इलेक्सनको अगाडि, त्यो भित्र फ्री हेरेर पाइन्थ्यो।
के
त्यही बेला हामी यो इकोनोमिस्ट, न्युजविकहरू, टाइम्सहरू हेर्न सक्थ्यौँ है। अब अहिले मलाई कस्तो अरे धेरै पढे लेखे हाम्रो बालेनजी जस्तै मान्छे पनि छन्, अब एकदम पढे लेखेका छन्, मेयरहरूसँग पैसा पनि छ, कुनै पनि मेयरले नेपालमा लाइब्रेरी खोल्ने बुद्धि नै निकालेको छैन। अमेरिका जुनसुकै सहरमा जानुहोस्, सबभन्दा पहिलो ठुलो राम्रो लाइब्रेरी छ कि। म न्युयोर्कमा लाइब्रेरी गएको छु हेर्नुहोस् है। अब मेन्टल हेल्थको खोइ त सोचाइ त्यो पनि त छैन, त्यो त एउटा हल बनाएर किताब जम्मा गरेपछि त बोरो गर्ने हो। अब ब्रिटिस लाइब्रेरी बन्द भयो, अमेरिकन लाइब्रेरी बन्द, त्यो बेला चाइनिजको लाइब्रेरी सांस्कृतिक कार्यक्रमको थियो, रसियनको थियो। हामी त्यो रसियनको कुरा रसियामा जान्थ्यौँ, फुच्चे केही पनि छैन, फुर्सद छ चप्पल लाएर हामी त्यो भित्र छिर्दाखेरि हेर्न पाइन्थ्यो। सिनेमा देखाउँथ्यो बेलामा फ्रेन्च कल्चर सेन्टर हामी सिनेमा हेर्थ्यौँ। अब त्यो कल्चर त हामीले रिप्लेस गरेर हाम्रो ओरिएन्टल कुरा तपाईँले भन्नुभयो नि, सनातनी कुराहरू, यो कुराहरू गर्नुपर्छै पर्दैन।
र किताब अब कतिजनाले भन्छ होला त्यो बेला पो किताब पढ्थ्यो अहिले पढ्दैन, होइन किताब पढ्ने कल्चर छ अहिले पनि, अहिले पनि छ।
पढ्छ
भन्नाले मान्छेले किनेर त पढिरहेको छ किताबहरू, यत्रो बुक सपहरू छ होइन, मान्छेहरूले पढ्नेहरू छन्, तर लाइब्रेरी नभएको मात्र हो, एउटै ठाउँमा सबैजनालाई समेट्ने
क्षमता छैन। मेरो पैसाले म भात खाने कि तपाईँ किताब किन्नु, म पनि किताब धेरै किन्छु होइन। यदि लाइब्रेरी बरो गर्न पाएँ भने त मेरो त तपाईँ धेरै बरो हुन सक्छ।
हो नि।
मैले त त्यो बेला मैले किताब किन्नु पऱ्यो भए त मैले त्यो पैसा दिएर कसरी किताब किनेर पढ्नु त। त्यसले गर्दाखेरि अब यो गर्ने कुराहरू धेरै छन्। अनि हामी चाहिँ एउटा दुईवटा इस्युलाई यसरी ठुलो बनाउँछौँ कि त्यो इस्यु चाहिँ नेसनल इस्यु हो भन्छौँ, नेसनल इस्युलाई चाहिँ यो लोकल इस्यु जस्तो पनि हुँदैन,
हाइलाइटमै आउँदैन कहिले,
हाइलाइटमा आएर त्यसले गर्दाखेरि प्रायोरिटीमा हामी मिस गरिरहेका छौँ जस्तो लाग्छ है त।
सुरु सुरुमा तपाईँले किनभने चाहिँ नार्कोटिक्स ब्युरो नै तपाईँको बेलामा तपाईँले नै one of the founding members टाइपको भयो होइन, त्यतिखेरको प्रायोरिटीमा चाहिँ के पर्थ्यो? त्यतिखेर चाहिँ खासमा के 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 कुरा चाहिँ कन्ट्रोल गर्ने थियो?
यो सबै कुरा कसरी चेन्ज भयो भने तपाईँको माओवादीको जुन समस्या सुरु हो नि, त्यसपछि तपाईँको पुलिसको जुन टेन्टिकल्स अधिराज्यभरिको जुन नेटवर्क थियो, मैले इमिग्रेसनको कुरा गरेँ नि तपाईँको, म इमिग्रेसनको चिफ थिएँ होइन।
हजुर।
त्यो बेला हामीले 3टा इन्सपेक्टर अनि नाका नाकामा 8-10 नाकामा चाहिँ हाम्रो काँकडभिट्टादेखि लिएर भैरवादेखि लिएर नेपालमादेखि लिएर जो खासको बोर्डमा चाहिँ राखेपछि राम्रोसँग विदेशीहरूलाई हामीले मोनिटर गर्न सकिरहेका थियौँ।
जब त्यसलाई सिभिल सेक्टरमा जाने बित्तिकै के भयो, त्यो डिपार्टमेन्ट ठुलो भयो, डाइरेक्टर, डेपुटी डाइरेक्टरहरू भयो, उनीहरूले इन्फोर्समेन्टको ट्रेनिङ पनि भएन। त्यो नभएपछि के हो भन्दा तपाईँ अहिलेको इमिग्रेसनको जुन समस्या त्यहाँ गयो। अब पुलिसको चाहिँ कस्तो थियो भने पुलिस जहाँ पनि गएर जसलाई पनि समात्न सक्ने अवस्थामा नार्कोटिकको थियो, नार्कोटिकमा फुर्छ थियो। जब माओवादीले चाहिँ यो सुदूरपश्चिम, मध्यपश्चिम, यो चाहिँ हाम्रो चाहिँ 2/3 हाम्रो राज्य भनेपछि तपाईँको पुलिसलाई चौकी चौकी हानेपछि पुलिसले यो नार्कोटिक होइन कि आफ्नो लाइफ बचाउनु पर्ने र त्यसको थाना चौकी बचाउने इस्यु भएपछि त्यो 10 वर्षको टाइममा तपाईँ नार्कोटिकहरू यिनीहरू भन्ने कुरो सबै खतम भयो। तपाईँको त्यहाँ त यता लडाइँको क्राइसिस मात्रै भयो। त्यसले गर्दाखेरि त्यो 10 वर्षले तपाईँको के हो भने अहिलेको कुरामा अब जब माओवादी फर्केर आएपछि तपाईँको सेक्स, यो पैसा कमाउनेदेखि लिएर त्यो ब्याङ्क लुट्ने, के लुट्ने भनेर तपाईँको अराजकताको एउटा चाहिँ नमुना सुरु भयो नि त्यो बेलामा। त्यसपछि अहिलेको पुलिस चाहिँ हामी त्यो स्ट्रिम लाइनमा पुग्न सकेका छैनौँ अहिले। त्यसो भएर नार्कोटिक भन्ने कुरा, नार्कोटिक सँगसँगै यति धेरै अरू विकृतिहरू आए कि तपाईँको त्यो नार्कोटिकको भरमा तपाईँले त्यो फुच्चे फाच्चेलाई भन्दा ठुलो मान्छेलाई समात्न सक्नु, सुनलाई समात्न सक्नु भएको छ तपाईँले? होइन? ललिता निवासमा के गर्न सक्नु भएको छ तपाईँले? अनि तपाईँले फेरि यसलाई यो के भिसा काण्ड, कति काण्ड, कति काण्ड, 30वटा 25वटा काण्ड छ, त्यसलाई पुलिसले सक्दैन भनेदेखि यो फुच्चे फुच्चे समात्ने भनेको त एउटा दिनदिनै ट्राफिक पुलिसले गाडीले यसो पास गरे जस्तो मात्रै भयो नि। मैले त्यसरी तपाईँलाई भन्न खोजेको के भने यदि तपाईँ अहिले जेलमा गएर कुन लेभलका कस्ता खालका मान्छे कैदी छन्, थुनिएका छन् भनेपछि माइबाप नभएका मात्रै छन् त त्यहाँ। ठुला अपराधी त बाहिरै छन् भन्दा अर्गनाइज क्राइम भन्ने कुरो, सिन्डिकेट क्राइम, करप्सन, यो सबै कुराहरू त बाहिर त फ्लोटिङ भइरहेको छ कि तपाईँको। अनि नार्कोटिक मात्रै कसरी हुन्छ? त्यो अरू सबै अपराधसँग नार्कोटिक एउटा पार्ट हो नि। यो नार्कोटिक पनि किन नार्कोटिक भने तपाईँको खाने बाहेक, त्यो हेल्थ सेक्टर बाहेक अरू त पैसा मात्रै हो नि। मेक्सिकोले, कोलम्बियाले किन ड्रग्सको काम गरे भने त पैसाको लागि हो, त्यहाँ कहाँ ड्रग्सको लागि हो र? इस्यु नै के भन्दाखेरि अनि ग्लोबल तपाईँको इकोनोमीको कुरा हो, 20% अहिले global economy more than 20% organize क्राइमको चाहिँ इकोनोमीमा जान्छ।
ड्रग ट्रेडको कुरा आयो।
हेर्नुहोस्, मेबी अब हात हतियारको कति पर्सेन्ट जान्छ अहिले? तपाईँको हात हतियारमा कति खर्च भइरहेको होला? अनि हेल्थ, एडुकेसन, लाइफ, यो ह्युमेनिटिज भन्ने सेक्टर त थोरै छ त तपाईँको। नेपाल जस्तो ठाउँमा, यो सुदान जस्तो ठाउँमा, अहिले अफ्रिकाको अहिले क्राइसिस भएको ठाउँमा, अहिले प्यालेस्टाइन जस्तो ठाउँमा जिरो छ त यो कुराहरू। त्यसले गर्दा हामीसँग भएको बजेटलाई त्यो यति एलोकेट भएको छ भने त्यो एलोकेट ठाउँमा गएको छ कि छैन त त्यो पनि हेरेको छैन हामीले। हेल्थको कुरा, हेल्थमा कति गएको छ होला, शिक्षाको कति शिक्षामा गएको छ होला, यो मास्टर साहबले तलब दिने बाहेक अरू केमा गएको छ र? त्यसै भएको हुनाले तपाईँको यो प्रोजेक्टमा छैन, यो सर्भिस सेक्टर भन्दा पनि तपाईँको सबै बजेटको 60-80% त तपाईँको त्यो साधारण बजेटमा गइरहेको छ नि त।
हो।
त्यसले गर्दाखेरि हामीले गरिराखेका छैनौँ। अनि हामी केही गरेका छौँ भनेर जस्टिफाई गर्नलाई लौ न यसो गरौँ भनेर हामी चाहिँ बल गर्छौँ, तर त्यो बल गर्दाखेरि त्यहाँ पुग्दै पुग्दैन कि त। हामीले केही गरिराखेका छैनौँ सिन्सियरली भन्ने हो भने।
अहिलेको फोकस केमा हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
इन्ट्रोस्पेक्सन, अब सोच्न थाल्नु पऱ्यो, गर्नु थाल्नु पऱ्यो। अहिले पनि अब अहिलेको नयाँ सरकारसँग एउटा होप के हो भने यिनीहरूले यो एक्सपर्ट्सहरूलाई ठाउँ दिन्छ कि आफ्नै खातेपातेहरूलाई, आफ्नै पछाडि लाग्ने कार्यकर्ताहरूलाई पुगेर हिँड्ने त्यो जुन सिस्टम थियो नि, अब ओलीजीको त्यस्तै, काङ्ग्रेसको त्यस्तै, यो त्यस्तै, 20, 25, 30 वर्षदेखि तपाईँको पोलिटिक्स भनेको कुरा के भने एउटा व्यापार भयो, त्यो जागिर भयो नि त। अनि जुन एक्सपर्टले गर्ने ठाउँ सबै ती जागिरे बसे। अब एक्सपर्टको ठाउँ एक्सपर्टै राख्न थाल्यो भने मेबी यस्तो कुराहरू आउन सक्छ होला। अब अहिलेको नयाँ सरकारले कस्तो गर्छन्, अब म पनि एक महिना हेरिरहेको छु अब, किनभने अब कहिलेकाहीँ कस्तो लाग्छ अब फेरि पोलिटिक्समा जाँदा कहिलेकाहीँ सुपर मेजोरिटी भएर त्यो पनि खराब हो कि, किनभने यो बाहिर हिजो हारेकाहरू छन्, अहिले सबै बिसौँ वर्षदेखि त्यो नङ्ग्रा र दाँतमा टन्न अड्किरहेका छन् नि, त्यो तिनीहरूले चलाउन दिन्छ कि दिँदैन त्यो ठुलो च्यालेन्ज हुन्छ।
दुःख त दिनेवाला छन्। त्यो ब्युरोक्रेसी अलरेडी।
चुनाव हार्नेहरू छन्, चुनाव हार्नेले पनि जितेको कुरालाई कसरी, अब यो कुरालाई चाहिँ ब्यालेन्स गर्न सक्यो भने यो सरकारले अलिकति राम्रो छ भएर हामी बाटो लाग्छौँ होला। तर यसमा पनि यो फेल खायो अथवा विक भयो भने पनि, सही डिरेक्सन दिन सकेन भने पनि दुईवटा छ त। यो गुड ब्याड इभिल र यो छ नि तपाईँको गुड साइड, ब्याड साइड। अब उनीहरूको गुड इन्टेन्सन, गुड साइड छ अहिले। यो गुडलाई ब्याडले ओभरकम गर्यो भने पनि सक्दैन, तर यो गुडले नि फेरि हिजो जस्तै ब्याड जस्तो भएर फेरि डिरेक्सन लिन छैन पनि सक्दैन।
ट्रु।
अब यो तपाईँले हामीले गरेका कुराहरूलाई, यो कुरालाई चाहिँ एउटा सही ठाउँमा दिन सक्ने सोचाइ मैले भने लाइब्रेरी मेरो मनमा पढ्ने धेरै भएर हुनाले नेपालमै भएको लाइब्रेरी पनि हामी खतम पार्यौँ। र मैले जतिसुकै हेर्छु, सहरमा मेयरहरूसँग पैसाको अभावै छैन, किन भ्यू टावरमा आउँछ? पहिला लाइब्रेरी बनाऊ न।
बजेटै अनयुज भएर आउँछ कतै केसमा।
एउटा खेल्ने ठाउँ बनाऊ। फुटसलमा चाहिँ तिमीहरूले, म स्पोर्ट्स म्यानेजमेन्टमा गरेको थिएँ बेलायतमा गर्दा, कुनै पनि फुट एउटा खेल्ने स्टल छ भने तिनीहरूले त्यहाँ तपाईँको दिनभरि बिहानदेखि बेलुकासम्म प्रयोग गर्छ भने टाइम दिएर, सरकारले सब्सिडिज दिएर बिहान बेलुकाहरू बुढाहरूलाई ब्याडमिन्टन खेल्ने, किनभने त्यो sports is cheaper than tablets भन्छ कि, ब्याडमिन्टनको cork is cheaper than tablets। Tablet खानुभन्दा त्यो। अनि बुढाहरू ठुइ ठुइ त्यो पहिला लडाइँको बङ्कर रहेछ सेकेन्ड वर्ल्ड वारको, त्यहाँ चाहिँ तपाईँको बत्ती सत्ती हालिदिएको छ, अनि ब्याडमिन्टन खेल्ने बुढाबुढी अथवा केही काम गर्ने, इङ्गेज, फिजिकली इङ्गेज गरिराखेको छ। अब त्यस्तो खालको। अनि दिउँसो स्कुल टाइममा घन्टौँसम्म यो 2देखि 4 एउटा स्कुल, 4देखि 6 एउटा स्कुल, एउटै ठाउँमा पाँचवटा छवटा स्कुलले खेलाइरहेको हुन्छ। हेर्नुहोस्, स्विमिङमा त्यस्तै छ, टाइम टाइम दिएर स्कुलले एलोकेट गर्छ। अनि त्यो एलोकेट गरेकोलाई फेरि पैसा तिर्ने चाहिँ सरकारले अलिकति सब्सिडिज गरिदिन्छ।
गरिदिन्छ।
है। अब यस्तो यस्तो बुद्धि त धेरै छ नि तपाईँको।
होपफुली अब अहिले सबैजना एकदमै होपको माहौल छ, होइन? अब एउटा हिसाबले अलिकति के होला भन्ने पनि डर छ, तर एट the same time अब इलेक्सन्स मोरलेस सकि नै सक्यो भनेर भनेपछि by the time we're recording भनौँ, जुन एउटा नयाँ सरकार बस्छ, अब ऊप्रति होप राख्नु त हो नि, आशा राख्नु पऱ्यो हामीले। तपाईँले भने जस्तो वाच पनि गर्नु पऱ्यो एट the same time. तर जुन हामीले सोचिरहेको छु, जुन डेभलपमेन्टहरू हुनुपर्छ, होपफुली त्यो बिस्तारै बिस्तारै एडअप हुँदै जान्छ होला, टाइम लाग्ने मात्र।
तपाईँ त अब बडी बिल्डिङ गर्नुहुन्छ, बारबेल उचाल्नुहुन्छ नि। मैले ब्यारेक ब्यारेकमा केटाहरूले त्यो जेलमा पनि देखाएको छु, तपाईँको ड्रमलाई सिमेन्टको ढलान गरेर बारबेल बनाएको छ त। हेर्नुहोस् त।
हो हो
हो, अब तपाईँले पनि ठाउँ ठाउँ स्कुलमा गएर यसोलाई मसल बनाउनुपर्छ, केटा हो भनेर अलिकति त्यस्तो भोलिन्टियर हाम्रो कोर डेभलप गर्नु पऱ्यो क्या।
अहिले त एकदमै इन्ट्रेस्टेड छ स्पोर्टमा मान्छेहरू, फिटनेसमा चाहिँ एकदमै एकदमै बिस्तारै बिस्तारै मान्छे डिफ्रेन्ट फर्ममा पनि आउनु क्यालिस्थेनिक्स नै बढ्दैछ यहाँ बिस्तारै, क्यालिस्थेनिक्स बढिरहेछ, योगा छ, power lifting, weight lifting, gym, सबै कुरा बिस्तारै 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 बिस्तारै।
योगामा छ, त्यसमा छ।
I think त्यो बाहिरको कति कुराले छुन्छ नि, यो चाहिँ राम्रो कुराले छोयो।
अब यसमा
यो हिसाबले गरेर चाहिँ हो।
म खेलमा जिन्दगीभरि खेलमा हो, खेलाडी भएको हुनाले मैले मान्छे खेल्दाखेरि I'm so comfortable, आफैले खेले जस्तो फिल हुन्छ। अनि यो उल्टो पाल्टो गरेर हिँडेको देख्यो भने चाहिँ मलाई यो गयो जस्तो लाग्छ।
Well, on that good note, once again thank you so much. फेरि गफ गर्नै पर्छ फेरि बोलाएर। आजको लागि धन्यवाद।
अब फेरि एक फेर फिडब्याक लिनुपर्छ, यो फेरि फाल्तु कुरा गऱ्यो है।
हस् त, हस्, thank you.
है, thank you very much, मौका दिनुभयो।
Thank you.